こんばんは皆さん। हामी आजबाट हेरौँ है त जेएफटी इरोदोरीको A2 class, इरोदोरीको A2 class सुरु गर्न गइरहेका छौँ है त। 皆さん、なんか皆さん準備とかできていますか? सबजना सायद तयारीमा पनि हुनुहुन्छ होला, कतिजना त हुनुहुन्छ तयारीमा। ल आउनुहोस् है त, आजबाट सुरु गरौँ है। जेएफटी इरोदोरी, हाम्रो इरोदोरीको जेएफटी पास गर्न सबैभन्दा इम्पोर्टेन्ट इरोदोरीको A2 part है त। A2 को लेसन 1बाट आज हामी डिटेलमा पढ्न गइरहेका छौँ है त, A2 को है त। हेर्नुहोस् त, हाम्रो सुरुमा लेसन 1 छ। हामीसँग टोटल हुन्छन् 18वटा लेसन है त। सबैजना हेरिदिनुहुन्छ नि है, सबैजना लाइक कमेन्ट सेयरहरू गरौँ है, सबैजनाले सेयरहरू गरौँ। सबैभन्दा सुरुमा तपाईँहरूलाई यो कसरी पढ्ने, म सायद 3 दिन जति चाहिँ यसरी 3 दिन 4 दिन जति हामी यसरी फेसबुकहरूमा लाइभमै आउँछौँ। त्यसपछि तपाईँहरूले यो पढ्नको लागि चाहिँ एम्बिसन गुरु भनेर कतिजना सुन्नुभयो होला, थाहा छ तपाईँहरूलाई। एम्बिसन गुरुको एप्लिकेसन डाउनलोड गर्नुपर्छ ल। तपाईँहरूले यो पछि पढ्नु पर्दाखेरि चाहिँ एम्बिसन गुरुको एपबाट पढ्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले एम्बिसन गुरुको एप पनि डाउनलोड गर्नु होला है। हजुर, एम्बिसन गुरुको एप डाउनलोड गरेर त्यसबाट पढ्नुपर्ने हुन्छ। अहिले हाम्रो अफर चलिरहेको छ हजुर, दसैँ तिहारको स्पेसल अफर। यो A2 कोर्सको लागि 4000 4000ですね。4000の25%割引となっているので、皆さん早くしてください。है, 4000 हो एक्चुअली, 4000 हो, तर हामी यो दसैँ तिहारको स्पेसल अफर भनेर तपाईँहरूको लागि सिर्फ 25% डिस्काउन्ट गरेर 3000मा यो कोर्स सुरु गर्न गइरहेको छौँ। जो जसले यो कोर्स पढ्न चाहनुहुन्छ नि, तत्कालै हामीलाई सम्पर्क गर्नु होला है त। तयार हुन्छ तपाईँहरूले, इन्ट्रेस्टेड भनेर कमेन्ट मात्रै हान्दा पनि हुन्छ, हामीहरू तपाईँहरूलाई फलो गर्नेछौँ। हजुर, एम्बिसन गुरु है त, एम्बिसन गुरु भनेर सबैजनाले एउटा एप्लिकेसन छ, त्यसलाई डाउनलोड गर्नु होला, त्यसलाई इन्स्टल गर्नु होला अथवा डाउनलोड गर्नु होला। हेरौँ त, हामीसँग A2मा टोटल हुन्छ 18वटा लेसन, 18वटा लेसन हुन्छ है। सबैजना जो जो अहिले हेर्दै हुनुहुन्छ हामीलाई, उहाँहरूले प्लिज तपाईँहरूले यो कमेन्ट लाइकहरू पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। सेयर पनि गर्नुभयो भने दायाँ बायाँ अरू तपाईँहरूसँग तपाईँ जस्तै जो जो जापानिज भाषा पढ्दै हुनुहुन्छ, इरोदोरीको तयारी गर्दै हुनुहुन्छ, जेएफटीको इक्जामको लागि तयारी गर्दै हुनुहुन्छ जो जो साथीहरूलाई, उहाँहरूको लागि पनि सहयोगी हुनसक्छ। त्यसरी सेयर पनि गरिदिनु होला है, आफ्नो साथीभाइमाझ पनि पुर्याइदिनु होला सेयर गरेर। हामीसँग यो A2मा लगभग लगभग 18 लेसन हुन्छ। 18 लेसन एकदमै इम्पोर्टेन्ट छ है। これはもう本当にすごく大事なことなんです。すごい大事な18レッスンがあります。18वटा लेसन छ। आज हामी लेसन 1 को बारेमा थोरै डिटेलमा पढ्नेछौँ है त। हेरौँ त, सबैमा यसो टपिक दिएको हुन्छ, एउटा टपिक हुन्छ, त्यो टपिकबाट अनि च्याप्टर सुरु हुन्छ। हेर्नुहोस् है त, सुरुमा टपिक दिएको छ, टपिककु भनेर दिएको छ है। टपिकलाई इङ्ग्लिसमा हेर्नुहोस्, त्यहाँनिर कालो अक्षरमा यो टपिककु भनेर लेखेको छ। टपिककु भनेको टपिक भन्न खोजेको है, कुनै शीर्षक भन्न खोजेको। शीर्षक के शीर्षकमा रहेछ त हामीले पढ्नुपर्ने आज। हेर्नुहोस् त, वातासी नो मावारी नो हितोताची, के होला यो कमेन्ट गर्नुहोस् त एकचोटि। वातासी नो, वातासी भनेको त सबैले बुझ्नुहुन्छ जस्तो लाग्छ। वातासी नो मेरो, मावारी नो हितोताची, हितोताची भनेको नि प्रायः सबैले बुझ्नुहुन्छ जस्तो लाग्छ। हितो भने मान्छे सबैले बुझ्नुहुन्छ, हितोताची मान्छेहरू। मेरो बिचमा के हो त यसो कमेन्ट गरौँ त, यो के लेखेको होला, यो खान्जी के होला, यो खान्जी त माथि लेखेको पनि छ। मावारी भनेको के होला, छ कोही? आउनुहोस् त एकैछिनमा हेरौँ है त, मावारी मिनिङ के हो एकचोटि लेख्नुहोस् त। वातासी न मावारी भनेको के हो? मावारी भनेको वरिपरि, सराउन्डिङ्स भन्छ नि, मेरो वरपर भनेको मिनिङ। मावारी भनेपछि मेरो वरपर भनेपछि यतै वरपर, मेरो वरपर, मेरो वरपरको मान्छेहरू, मेरो वरपरको, मेरो दायाँ बायाँको हामी नि हुन्छ नि, हामी आफ्नो घरमा मानौँ कि मेरो घर मानौँ एउटा सेन्टरमा यहाँ छ अरे, यो त वरिपरिका मान्छेहरू हुन सक्छन्, मेरा छरछिमेकीहरू जस्तो भन्न खोजेको है, मेरा वरिपरिका मान्छेहरू। यस्तो टपिक छ। यो टपिकमा अब हेरौँ त, दाई इक्खा, दाई इक्खा भनेको लेसन 1 भन्ने मिनिङ हुन्छ। सेन्स्यु निहोन नि किता बाकारी देश। हेरौँ त हेडलाइनले के भनेको छ यसले, सेन्स्यु निहोन नि किता बाकारी देश। सबै फर्मेटहरू हेरौँ ल।
यो बाकारी भन्दा अगाडि के फर्म लागिरहेको छ? सबैभन्दा इम्पोर्टेन्ट भनेको ग्रामाटिकल फर्म हेर्नुहोस् त। गत हप्ता जापान आएको हो, जापान भर्खरै आएको। यो बाकारी देश भनेको मिनिङ के हुन्छ भने भर्खरै जुन कुराहरू चाहिँ हामीले भर्खरै कुनै कुरा गरेको त्यति लामो समय भएको छैन। जस्तै कि खाना खायो कसैले हुन्छ नि, अहिले कति बजेको छ? हामी 6 बजेको छ बेलुकाको, हामी भर्खरै घर फर्केर आएको हुन सक्छौँ। हामी सबै दायाँ बायाँ कामको सिलसिलामा अथवा तपाईँ केही कामको सिलसिलामा सपिङ केही गरेर भर्खरै घर आइपुग्नु भएको छ अरे। कोही साथीभाइले तपाईँलाई फोन गरे अथवा एसएमएस गरे, फोन गरे अरे, दोको इमास कहाँ छ भनेर सोध्यो अरे। इमा उचिए खाएत्ता बाक्कारी देश, घर भर्खरै फर्केको भन्ने मिनिङ हुन्छ है। मतलब किता बाक्कारी भनेपछि भर्खर भर्खरै आएको, कहिले आएको त? गत हप्ता। अब तल हेरौँ, जिको स्यौखाइ सुरुतो कि, हेर्नुहोस् है तल, जिको स्यौखाइ सुरुतो कि दोन्ना कोतो ओ हानासुतो जिबुन नो कोतो ओ योकु वाकात्ते मोराइरु तो ओमोइमासु का। यसले भनेको कुरा इम्पोर्टेन्ट हुन्छ है, तर नेपाली पनि लेखेको छ। व्यक्तिगत परिचय, जिको सेउखाइ भनेको के हो? आफ्नो व्यक्तिगत सेल्फ इन्ट्रोडक्सन, व्यक्तिगत परिचय दिने बेलामा, यस्तो कमा गरेर ब्रेक गरेको नि हेर्नुहोस् है सबैजनाले। जिको सेउखाइ दिने बेलामा, आफ्नो व्यक्तिगत परिचय दिने बेलामा दोन्ना कोतो हाना सुतो, दोन्ना यहाँनिर ब्रेक ब्रेक गर्दै पढ्न जान्नुपर्छ ल, त्यसरी सेन्टेन्सलाई केलाउन जान्नुपर्छ। दोन्ना कोतो ओ हाना सुतो, कस्तो कुरा बोलियो भने, कस्तो कुरा भनियो भने भन्ने खोज्छ है। आफ्नो परिचय दिने बेलामा कस्तो कुरा भनियो भने, जीवन नो कोतो ओ भनेको आफ्नो कुराहरू है, जीवन भनेको आफू, सेल्फ, आफ्नो कुरा चाहिँ योकु वाकाते मोराइरु तो ओमोइमासु का है त। व्यक्तिगत परिचय दिने बेलामा कस्तो कुरा भनियो भने चाहिँ आफ्नो कुरा चाहिँ तपाईँले जसलाई भन्दै हुनुहुन्छ नि, सुन्ने मान्छे त कोही श्रोता त हुन्छ, त्यो श्रोतालाई है त, श्रोतालाई आफ्नो कुरा चाहिँ मजाले कसरी बुझ्न सक्ने बनाउन सकिन्छ त, त्यो कुरा चाहिँ बुझ्न सकिन्छ भन्नु खोजेको। कस्तो लाग्छ तपाईँलाई? के भनियो भने चाहिँ तपाईँको बारेमा सुन्ने मान्छेले राम्रोसँग मजाले बुझ्छ जस्तो लाग्छ, त्यो भनेको चाहिँ टपिकले। नेक्स्ट हेरौँ, जा त्यो इचीको इची हुन्छ है। इचिबान मिन्ना ओ स्यौखाइ सिमास्ने, मिन्ना भनेको के हो? सबैजना हेरौँ त, सायद यहाँनिर 3 1 2 3 4 इची नि सान योन भनेर लेखेको छ। यसमा यहाँनिर एउटा जापानिज हुनुहुन्छ, एकजना यहाँ मादे भनेर लेखेको छ है। यो नयाँ कर्मचारीलाई चाहिँ यो जापानिज मान्छेले, जापानिज कर्मचारीले, उहाँको पुरानो कर्मचारीले आफ्नो अरू कर्मचारीहरूलाई परिचय गराइदिँदैछ। कसरी परिचय गराउँछ त? मिन्ना ओ सेउकाई सिमास्ने, जा मिन्ना सेउकाई सिमास्ने, सबैलाई म चिनाउँछु है भन्न खोजेको है, परिचय गराउँछु है। यता हेर्नुहोस्, हाजिमेते नो स्योकुबादे, हाजिमेते भनेको यहाँ खान्जी हेरौँ ल, यहाँ हेरौँ त, हाजिमेते नो स्योकुबादे भनेको सुरुको, स्योकुबा भनेको काम गर्ने ठाउँ भन्ने मिनिङ हुन्छ है। स्योकुबा भनेको कार्यस्थल, तपाईँको सुरुको कार्यस्थलमा स्टाफु ओ स्यौखाई सारेता तोकी, स्टाफु भनेको स्टाफ भइहाल्यो, स्टाफ स्यौखाई सारेता तोकी, स्यौखाई भनेको परिचय गराइएको बेलामा तपाईँ कुनै ठाउँमा पहिलोपल्ट काम गर्दै हुनुहुन्छ अनि स्टाफ चाहिँ त्यहाँ नयाँ नयाँ स्टाफ, पुरानो स्टाफ पनि हुन्छन् होला, अब हामीलाई त यो उहाँ चाहिँ यो हुनुहुन्छ, उहाँ चाहिँ यो हुनुहुन्छ भनेर चिनाउँछ नि, त्यस्तो कुराहरू है। स्टाफ परिचय गराउने बेलामा, गराइएको बेलामा नामाया याकुवारी नादो ओ रिखाई सुरु कोतोगा देखिरु। नामाया भनेको नाम भइहाल्यो, सबैलाई थाहा छ कुरा। नाम अथवा याकुवारी भन्ने एउटा कुरा छ है यहाँनिर। याकुवारी भनेको चाहिँ कामको बाँडफाँड भन्ने मिनिङ हुन्छ। याकुवारी भनेको जस्तो कि आफ्नो जिम्मेवारी के हुन्छ, मानौ कि अब हेर्नुहोस् त, 4-5 जना मान्छेहरू छन्, सबैले एउटै काम त गर्ने होइन होला, आफआफ्नो डिपार्टमेन्ट हुनसक्छ, कसैको जिम्मेवारी के होला, आफआफ्नो जिम्मेवारी भन्न खोजेको जिम्मेवारी है त। नाम अथवा कामको जिम्मेवारी आदि इत्यादि चाहिँ रिखाई भनेको वाकारीमास जस्तै मिनिङ है। रिखाई सिमास भनेको बुझ्नु, टु अन्डरस्ट्यान्ड भन्ने मिनिङ हुन्छ, केही कुरा बुझ्नु, वाकारीमास नै भन्न खोजेको है। आदि इत्यादि चाहिँ बुझ्न सकिन्छ भनेको छ यो कुराले है त। यो पढेपछि अब तल हेरौँ, खाइवा ओ किकिमास्यौ, संवाद सुनौ। एकछिन है, पहिला संवाद सुन्नुभन्दा अगाडि यो क्वेसनले के भनेको छ यो कुरा यो बुझ्नुपर्छ अनि बल्ल सुन्नुपर्छ। योकोता-सान गा सिन्यु स्याइन नो मादे-सान नि कोरेखारा ओनाजी सोकुबा दे इस्योनी हाताराकु योनिन ओ स्यौखाइ सितेइमास है त। के भनेको छ नि, योकोदाजीले चाहिँ, योकोदा भनेको उहाँ हो है, योकोदाजीले चाहिँ सिन्यु स्याइन भनेको चाहिँ नयाँ साइन, नयाँ कर्मचारी भन्ने हुन्छ, नयाँ भर्ती भएर, नयाँ भर्ना भएर आएको। सिन्यु भनेको भर्खर नयाँ भर्ना भएर आएको भन्ने हुन्छ है, नयाँ भर्ती भएर आएको यो सान मदे भन्ने छ है, नेम चाहिँ मादे छ, मादे सान्नी मदेजीलाई कोरेखारा भनेको यसपछि ओनाजी सोकुबादे भनेको, ओनाजी भनेको के हो, सेम उस्तै भनेको चाहिँ एउटै काम गर्ने ठाउँमा इस्योनी हाताराको योनिन ओ भनेको सँगै काम गर्ने, यी हेर्नुहोस् त चारजनाहरू सँगै काम गर्ने चारजना चाहिँ सौखाई सितैमास परिचय गर्दै हुनुहुन्छ, गराउँदै हुनुहुन्छ। यो योकोदा भन्ने जापानिजले चाहिँ यो नयाँ भर्ती भएर आएको साइनलाई चाहिँ, कर्मचारीलाई चाहिँ यो चारजनालाई चाहिँ परिचय गराउँदै हुनुहुन्छ है। यहाँ तपाईँहरूले नेपाली पनि लेखिदिएको हुन्छ किताबमा। यदि तपाईँहरूलाई यो इरोदोरीको A2 को बुक छैन, किताब छैन, कहाँबाट लिने, कसरी पढ्ने भन्ने सोचमा हुनुहुन्छ भने किताबको लागि हामी तपाईँहरूले एम्बिसन गुरुलाई सम्झिन सक्नुहुन्छ। एम्बिसन गुरु है, एम्बिसन गुरु। अनि हजुरहरूले पढ्नको लागि पनि एम्बिसन गुरु भन्ने एपलाई चाहिँ डाउनलोड गर्नुभयो भने एम्बिसन गुरुबाट पढ्न सकिन्छ है। हामी सायद 3 देखि 3-4 दिन जति फेसबुकमा यसरी नै लाइभ आउनेछौँ, तपाईँको प्रतिक्रिया बुझ्नेछौँ। यदि तपाईँ जो जो इन्ट्रेस्टेड हुनुहुन्छ यो A2 पढ्ने चाहना जो जसले राख्नुभएको छ नि, उहाँहरूले चाहिँ प्लिज कृपया इन्ट्रेस्टेड अथवा तपाईँहरूको नम्बर छोडिदिनु होला, हामी तपाईँहरूलाई सम्पर्क गर्नेछौँ हामी यताबाट नै। र तपाईँहरूले प्लिज साथीहरूलाई पनि सेयर गरिदिनु होला है, कमेन्ट पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सेयर अवश्य गरिदिनु होला है। फेरि सुरु गरौँ। हेर्नुहोस् त, यो एकताजीले के गर्दैछ, यो नयाँ भर्ती भएर आएको साइनलाई चाहिँ त्यहाँको चारजना मान्छे चिनाउँदै हुनुहुन्छ, परिचय गराउँदै हुनुहुन्छ। यदि तपाईँ पनि जापान जानुभयो भने एकजना एकजना त त्यहाँको एउटा जिम्मेवारी यो आजको हाम्रो यो लेसनमा, यो पाठमा भएको योकोदा भने जस्तै त्यहाँनिर अर्कै होला, यामादा होला समथिङ, अब किमुरा होला, नाकामुरा होला है, कोबायासी होला, जापानिजहरूको नाम यस्तै यस्तै हुन्छ है, हायासी होला, यस्तै यस्तै नामहरू हुन्छन्। उहाँले चाहिँ अब तपाईँहरू जापान जानुभयो अरे, तपाईँलाई चाहिँ यो चारजना मान्छे परिचय गराउँदैछ, आफै त्यहाँ यहाँनिर यो होइन कि आफू भएर कुरा बुझ्नुपर्छ, अनि बल्ल ए यस्तो भनिरहेको छ भन्ने कुरा बुझिन्छ है। अब हेर्नुहोस्, जा इचिबानेकिमा स्याउ, हामीले यसमा गर्नुपर्ने यो मेन मेन कुरा बुझ्नुपर्छ र अनि यो लिस्टिङहरू चाहिँ यो हुन्छ। हेर्नुहोस् त, यो हो इम्पोर्टेन्ट कुराहरू है। योनिन्नो हितो वा के को बारेमा सोधियो भने ठिक हुन्छ भनेर भनेका छन् भनेर भनेको छ भनेर छ। यिनीहरूलाई चाहिँ के को बारेमा सायद तपाईँलाई यो एकताले यो मान्छे यो हो, यो मान्छे यो हो भनेर भनिदिन्छ अहिले, अनि यिनीहरूलाई चाहिँ के को बारेमा सोद्धा ठिक हुन्छ त, कस्ता मान्छे यिनीहरू है त। आ खारा ए एराइमा स्यो, यो तल दिएको छ आ इ उ ए भनेर, योबाट छानौँ भनेर दिएको छ। हेर्नुहोस् है त, एमा के दिएको छ, सिउनिन। सिउनिन भनेको एउटा जिम्मेवारी व्यक्ति भन्ने मिनिङ हुन्छ है, जिम्मेवारी व्यक्ति जसले चाहिँ हुन्छ नि तपाईँहरूको अब हुन्छ नि अब कुनै एउटा कार्यालयमा जानुभयो अरे, निहोने इत्ता कोताचिका है एरु कोतो नन्दिस खोरेवा। पातो भनेको चाहिँ तपाईँले एकै दिनमा हप्तामा 28 घन्टा कटाएर काम गर्न पाइँदैन, हप्तामा जापान सरकारको नियमअनुसार 28 घन्टाभन्दा बढी काम गर्न पाइँदैन। त्यो चाहिँ अब विदेशी विद्यार्थीको हकमा, त्यस्तो विद्यार्थीहरूले काम गर्नेलाई चाहिँ पातो भन्छ है, पातो भनिन्छ, पार्ट टाइम भन्नु खोजेको। सायद तपाईँहरूले मिन्नानो निहोङ्गो N5मा चाहिँ यसलाई आरुबाइतो भनेर पढ्नु भएको थियो होला। आरुबाइतो अथवा प्लस बाइतो भन्दा पनि पाइन्छ र पातो, तिनवटाको मिनिङ एउटै हुन्छ है। आरुबाइतो, बाइतो, तो, आरुबाइतो, बाइतो र यो पातो है, यसको मिनिङ एउटै हुन्छ है। सीमा हेर्नुहोस्, खाइस्यादे इचिबान नागाई, कम्पनीमा सबैभन्दा लामो, मतलब सायद अब कोही मान्छे चाहिँ कम्पनीमा अलि लामो लामो समय काम गरेको हुनुपर्छ, अलि लामो समय सर्भिस गरेको, जस्तै कि हुन्छ नि होइन, कम्पनी मान्छे अनुसारको मुड अनुसारको तपाईँको 2-3 महिनामा छोड्ने मान्छे हुन्छन्, 2 वर्ष 3 वर्षमा छोड्ने मान्छे हुन्छन्, 4 महिना 5 महिना काम गरेर पनि छोड्ने मान्छे पनि हुन्छन्। म आफै पनि जापानमा कति कम्पनीहरूमा चित्त नबुझेको खण्डमा 4 महिना 5 महिना काम गरेर छोडेको छु। अब कुनै कम्पनीमा 3 वर्षसम्म एउटा कम्पनीमा लामो समय नै काम गरेको छु। खाइस्याते इचिबान नागाए, सायद 5-7 वर्ष लामो समय काम गरेको मान्छे हुनसक्छ। डीमा छ च्युगोकु स्युसिन। च्युगोकु भनेको चाइनिज भयो, चाइना भयो अरे, चिन भनेको चाहिँ हाम्रो छिमेकी राष्ट्र। च्युगोकु स्युसिन भनेको चाहिँ त्यसको कहाँको मान्छे हो, त्यो कहाँको नागरिक हो, तपाईँको जन्मस्थल भनेको चाहिँ हुन्छ, मतलब चाइनामा जन्मेको मान्छे हो, चाइनिज नागरिक भन्नु खोजेको है।
यसको मिनिङ चाहिँ चिउगोको स्युसिन भन्न खोजेको, चिउगोको जिन भन्न खोजेको, यसरी बुझौँ है यसलाई। चिउगोको जिन चाइनिज नागरिक नै भन्न खोजेको। हेर्नुहोस् अब आमा हेर्नुहोस् त, ते चुजुकी नो कोतो। अब यस के को बारेमा सोद्धा ठिक हुन्छ भनेर सोध्यो, तलको डबल अर्कै क्वेसन है यो। नानी चुइते किकुतो इ तो इत्ते इमासका, के को बारेमा सोध्यो भने ठिक हुन्छ भनेर भनेको छ। के को बारेमा त अब ते चुजुकी नो कोतो भनेको तपाईँहरूले हरेक कार्यालयहरूमा के के फर्मसम भर्नुपर्ने, कागजपत्र सम्बन्धी काम हुन्छ नि, तपाईँले छुट्टी बस्नु पऱ्यो अरे त्यत्तिकै मुखले भनेर हुँदैन, लेख्नु पऱ्यो र त्यो एउटा निवेदन दिनुपर्ने हुन्छ। अथवा हजुर तपाईँ काममा ढिलो आउनुभयो भने किन ढिलो आयो कारण दिनुपर्ने हुन्छ। हरेक कुराहरूको त्यो कागजी कामहरू गर्नुपर्ने हुन्छ नि अफिसमा, रिसेप्सनमा हेर्ने मान्छे, रिसेप्सनकै मान्छे भन्न खोजेको होइन, त्यस्तो कामको लागि चाहिँ कसलाई सोध्नुपर्ने हो, को मान्छे आउँछ है यहाँनिर अहिले। सिगोतो न कोतो भनेको कामको बारेमा, कामको कुरा चाहिँ कसलाई सोध्ने भन्ने कुरा है। अर्को छ निहोन नो सेई खाचु नो कोतो। निहोन नो सेई खाचु नो कोतो भनेको यो त प्रायः सबैले बुझ्नुहुन्छ होला। जापानको सेई खाचु भनेको जीवनयापन, लाइफस्टाइल, जापानको जीवनयापनको कुरा कसलाई सोध्ने यो चारजना मध्ये। अर्को छ खाइस्यानो इरो इरो ना कोतो। खाइस्या जीवनगा हाताराको खाइस्या ने, जीवनगा दोको दे हाताराइतेरू, आफू चाहिँ कहाँ काम गरिरहेको छ, कम्पनीको थरी थरी कुराहरू, कम्पनीको बारेमा अब के हो हरेक कुरा सोध्नु पऱ्यो भने कसलाई सोध्नु पर्ने हो है त। पछाडि जाउँ, यसको लिसनिङ हो है, हेर्नुहोस् है त। दुईवटा क्वेसन थियो हामीलाई, दोन्ना हितो कस्तो मान्छे र नानी चुइते के को बारेमा है त। हेर्नुहोस् त, मान्छेको नाम पनि दिएको छ है यहाँनिर, खावासाकी सान, वातानाबे सान, रिन सान र यामासिता सान, चारजना मान्छे छन्। 1 2 3 4 चारजना छन् ल। खावासाकी नाम राम्रोसँग हेर्नुहोस् ल, खावासाकी। पहिले हामीले क्वेसनहरू छ नि, क्वेसनहरूलाई पहिला राम्रोसँग हेरियो भने बल्ल बुझिन्छ। अचानक अहिले खावासाकी भन्ला, अरे खावासाकी भन्ने नाम कहाँबाट आयो, कहाँबाट आयो, कहाँबाट आयो हुनसक्छ। पहिला यसलाई हामीले पहिला पढ्नुपर्छ क्वेसनलाई। दोन्ना हितो नानी चुइते कस्तो मान्छे के को बारेमा। अघि यो क्वेसनलाई हामीले माथि पढिसकेका छौँ है, यो क्वेसन हेर्नुहोस् त फेरि। अघिको यो क्वेसन हो यो, यहीँ लेखेको यो ए र बीको छ, हामीले पढ्यौँ नि माथि एबिसिडी चारवटा मध्ये कुन चाहिँ हो, कस्ता मान्छे हुनु भनेर सोधेको थियो। अर्को चाहिँ के को बारेमा सोध्यो भने ठिक हुन्छ। हेर्नुहोस् त, दोन्ना हितो र नानी चुइते मान्छेको नामहरू छ है त। ज इचिबान खरा नागासिते मिमास, एक नम्बरबाट प्ले गर्छ। प्ले गर्नुभन्दा अगाडि सबैजनाले प्लिज कृपया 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 सब हाम्रो लाइभ यो अहिले चलिरहेको लाइभलाई, लाइभ कक्षालाई सबै धेरै साथीको माझमा पुर्याउनु लागि सेयर गरिदिनु होला, कृपया सेयर गरिदिनु होला, लाइक पनि थिच्नु होला र कमेन्ट पनि गरिदिनु होला है त। एकैछिन कमेन्टहरू गरौँ त, म कमेन्ट हेर्छु। ल हेर्नुहोस् है त। जा मिनासान इचिबान खरा नागासिमास, नागासिमास भनेको प्ले गर्छु भन्न खोजेको है। कि त्यो त छ मिनासान राम्रोसँग सुन्नुहोस् है त, ध्यान दिएर सुनौँ है।
1。
マデさん、みんなを紹介しますね。こちらは主任の川崎さん。仕事のことは川崎さんに聞いてください。
川崎です。よろしくお願いします。
बुझ्नुभयो? दोन्ना हितोमा के हुन्छ होला? दोन्ना हितो के भनेको थियो, के बुझ्नुभयो? अर्को छ ते चुचु होइन, यो तलको पनि के को बारेमा सोद्धा ठिक हुन्छ त्यो मान्छेलाई, के भनेको बुझ्नुभयो तपाईँहरूले? फेरि सुन्नुहोस् है त। जा म इचिदो अब एकचोटि प्ले गर्छु है।
1。
マデさん、みんなを紹介しますね。こちらは主任の川崎さん。仕事のことは川崎さんに聞いてください。
川崎です。よろしくお願いします。
जा मिन्नासान दोन्ना हितो? कमेन्ट गर्नुहोस् त, यसको एन्सर कमेन्ट गर्नुहोस् त। हजुरले सुनिरहनु भएको छ, एन्सरलाई कमेन्ट गर्नुहोस् त प्लिज, कृपया। खावासाकी सान, खावासाकी सान कस्तो मान्छे हो त? कमेन्ट गर्नुहोस् त। दोन्ना हितो के को बारेमा? नानी चुइते। एकचोटि यो हेरेर कमेन्ट गर्नुहोस् त एकचोटि, म कमेन्ट हेर्छु है त। हेरिरहनु भएको छैन सबैजनाले? कमेन्ट गर्नुहोस् न, म पनि हेरौँ न एकचोटि को कोलाई आउँदो रहेछ यसको एन्सर। सुनेअनुसार मैले सबै भनेर पढाइरहेको छु, हेर्नुहोस् त एकचोटि कमेन्ट गर्नुहोस् त। हाई 1 र 2 भनेर कमेन्ट गर्नुभएको छ। हाई सिउनिन है त, कोचिरा वा सिउनिन नो खावासाकी सान भनेर जस्तो लागेको थियो। भनेको सिउनिन भनेको एउटा जिम्मेवारी भएको मान्छे है त। यसको अर्को एन्सर के हुन्छ? हाई सिउनिन ए हुन्छ है। नानी चुइते, नानी चुइते त्यसको के को बारेमा होला? सिगोतो नि चुइते। कोचिरा म बी देश, ए र बी है त, ए र बी। हेर्नुहोस्, ए सिउनिन खावासाकीजी चाहिँ के हुँदो रहेछ? सिउनिन र सिगोतो नो कोतो कामको बारेमा चाहिँ सोध्नु पर्यो भने चाहिँ खावासाकी, किनभने कम्पनीको त्यो अब जिम्मेवारी बोकेको मान्छे नै उहाँ हो। कसलाई तपाईँको काम यहाँ हो, तपाईँको काम यहाँ हो, तपाईँको डिपार्ट त्यता हो भनेर सबै काम सिकाउने मान्छे चाहिँ खावासाकीजी हुनुहुँदो रहेछ। जा मिनासान नि बान इकिमास्याओ दुई जम्मा जाउँ।
2。
こちらは渡辺さん。この会社では一番長いです。何でも知ってるから、会社のいろいろなことは渡辺さんに聞いてください。
渡辺です。私でよかったらいつでも聞いてください。
सुन्नुभयो मिनासान? वातानाबे सान को रहेछ? दोन्ना हितो देसु का? वातानाबे सान वा दोन्ना हितो देसु का? वातानाबे सान दोन्ना हितो? हाम्रो ए त गइसक्यो है, सिउनिन गइसक्यो, तिनवटा बाँकी छ। वातानाबे के हो? कमेन्ट गर्नुहोस् त। कति लेसन हो भन्नुभयो? लेसन 1 हो ल, जेएफ इरोदोरीको 8-2 को लेसन 1 हो, लेसन 1। वातानाबे सान दोन्ना हितो नानी नि चुइते, यसको एन्सर कमेन्ट गर्नुहोस् त, एकैछिन एक मिनटमा गरिहाल्नुहोस् त, कमेन्ट गरिहाल्नुहोस् त। दुर्गा सान 2C भन्नुभएको छ, 2C भन्नुभएको छ, 2C भन्नुभएको छ है त। 2 भनेपछि सी। अरू पनि हेर्नुहोस्, अरू पनि हेर्नुहोस् त, कसले भनेको मिल्छ हेर्नुहोस् त। ठकुरीजी सी र आई भन्नुभएको छ। त्यो आई होइन ल, ए लेखेको हो। आ इ काताकानाबाट यो आ इ उ ए हो है, आई नलेखेमा कतिले झुकेर आई पढिरहेको हुन्छ, आई पढ्ने होइन है त्यसलाई, ए भन्ने। हजुर धेरैजनाले मिलाउनु भएको छ, सी र ए भन्नुभएको छ है। सी र ए हेरौँ है त। खाइस्या दे इचिबान नागाई हितो, दोन्ना हितो? खाइस्या दे इचिबान नागाई हितो। वातानाबे सान वा खाइस्या दे इचिबान नागाई हितो देस। कम्पनीमा लामो समय काम गरेको मान्छेले के जान्छ? खाइस्या नो इरो इरो ना कोतो, कम्पनीको थरी थरी कुराहरू चाहिँ उसलाई थाहा हुन्छ है त। फेरि सुन्नुहोस् है यसलाई, अब कन्फर्म हो कि होइन त्यो एन्सर सुन्नुहोस्।
2、
こちらは渡辺さん。この会社では一番長いです。何でも知ってるから会社のいろいろなことは渡辺さんに聞いてください。
渡辺です。私でよかったらいつでも聞いてください。
私でよかったらいつでも聞いてくださいभनेको चाहिँ वातासी दे योकात्तारा भनेको चाहिँ म भए हुने भए यस्तो मिनिङ हो है। मलाई तपाईँ चाहिँ तपाईँहरूले मलाई ठिक लाग्छ भन्नुहुन्छ भने सोध्नुहोस् जस्तो मिनिङ हो। वातासी दे योकात्तारा मिनासान जेही एम्बिसन गुरु दे कोनो निहोन्गो मिन्ना निहोन्गो जानाको ते कोरे निहोन्गो न इरोदोरी JFT ओ गोखाको सुरु तामे न है त। JFT सिकेन ओ गोखाकु सुरु तामे न कोरे JFT इरोदोरी न एतु ओ一緒に勉強してください。勉強しましょう。私でよかったら皆さん、यदि तपाईँहरूलाई मलाई ठिक लाग्छ भने है तपाईँहरूले हाम्रो एम्बिसन गुरुको पेज डाउनलोड गर्नु होला। त्यहाँबाट हामी तपाईँहरूलाई यो पढ्नको लागि पनि एम्बिसन गुरुको पेज चाहिन्छ। तपाईँहरूलाई एम्बिसन गुरुको एपमा एप डाउनलोड गर्नुहोस्, त्यसबाट पढ्नुपर्ने हुन्छ। र तत्कालै कमेन्ट लाइक पनि गर्नु होला है, प्लिज कृपया सेयर पनि गरिदिनु होला। जा चुकी के माछा साम्बान 3 नम्बर जाउँ है। नाकासिमास एकचोटि पहिला एन्सर पनि फेरि हेरिहाल्नु ल माथि। हेर्नुहोस् त, हाम्रो ए पनि गयो सी पनि गयो, फिल्टर हुँदै आइसकेको छ, अब त सजिलो हुन्छ। अब बाँकी भनेको पातो चिउको सिउसिन, एउटा चाइनिज नागरिक रहेछ, एउटा पातो, तलको पनि त्यही हो। यो ते चुजुकी नो कोतो र निहोन नो सेखाजुन कोतो दुईवटा बाँकी छ है, सुन्नु होला। है साम्बान नागासिमास।
3、
こちらは林さん。林さんは中国出身で、去年からここで働いてます。日本の生活のこととか、いろいろ聞くといいです。
林と書いて林です。よろしく。
はい、どれでしょうか？答えはどれ？कुन हुन्छ होला? ABCD। हाम्रो ए र सी गइसक्यो, BD तो आ तोका उ तोका, आ र उमा कुन हुन्छ? माथि चाहिँ बी र डीमा कुन हुन्छ? दुर्गासान, दुर्गासान 3 को डी, दुर्गासान डी लेख्नु भएको हो, डी। दुइटै एन्सर सँगै दिनुहोस् ल, तपाईँहरू छ नि दुइटै एन्सर सँगै दिने बानी गर्नुहोस् ल, एउटा मात्रै दिनुभयो भने फेरि अर्को एन्सर के हो जस्तो लाग्न सक्छ। दुइटै एन्सर सँगै दिनु सँगै, माथिको डी एबिसिडीमा एउटा, तलको पनि आ इ उ ए कतारमा त्यो पनि लेखिदिनु होला। है डी त खाइ तですけど、はい D okay ठिक छ, मिलेको छ। हेर्नुहोस् त हाम्रो रिन सान, रिनजी चाहिँ चाइनिज नागरिक अरे, एउटा मिलेको छ एन्सर। नानी नि चुइते किकुतो इ देशका, के को बारेमा सोध्यो भने ठिक हुन्छ यसको लागि। ते चुजुकी नो कोतो आ हो कि उ हो? मिनासान खै कमेन्ट गर्नुहोस् त। ठकुरी सान र राज सान दुर्गा सान 3 भन्नुभएको छ, 3 भने ऊ है त, ठिक छ, ऊ लेख्नु भएको छ, सबैजना राइट एन्सर दिनुभएको छ, ठिक छ। किनभने हाम्रो दुईवटा त गइसकेको छ, दुईवटा बाँकी थियो, त्यसमध्ये निहोन नो सेखाजुन कोतो है त। एन्सर हुनुभयो डी तो ऊ, डी र ऊ हुन्छ है, डी र ऊ हुन्छ, डी र ऊ हो कि होइन? कन्फर्मको लागि फेरि सुन्नुहोस् है त।
3、
こちらは林さん。林さんは中国出身で、去年からここで働いてます。日本の生活のこととか、いろいろ聞くといいです。
林と書いて林です。よろしく。
त्यो अन्तिममा पछि त्यो यो रिनले बोल्ने बेलामा कसरी बोले सुन्नुभएको छ? हायासी त खाइते रिन देश योरोसिकु भनेको छ नि, यसको खान्जीको बारेमा भनेको है। यसको नाम यो रिन भनेको यो खान्जी लेखेको छ, हायासीको खान्जी लेखेको छ। हायासी भनेको काठ भन्ने मिनिङ हुन्छ है, काठ। हायासी त खाइते, हायासी भनेर लेखिएको छ मेरो नाम चाहिँ, किनभने चाइनिजको पनि खान्जी नाम हुन्छ हेर्नुहोस्। तर उनीहरूको हेर्नुहोस् त, यही खान्जी जापानमा गयो भने हायासी काठ हुन्छ, चाइनामा गयो भने के हुँदो रहेछ, मान्छेको नाम रहेछ। हेर्नुहोस् त, त्यो पढ्ने तरिका फरक हुन्छ है। हायासी भनेर लेखेको रिन हो, मेरो नाम चाहिँ हायासी, हायासीको जापानिजमा हायासीको खान्जी लेखिन्छ भन्न खोजेको यसले है। हायासीको खान्जीमा लेखिएको चाहिँ म रिन हुँ, के पऱ्यो नि भन्नु होला, यो रसिको भन्न खोजेको है। चाचु कि योमबान किमास्यो, योमबान। यसको त अब एन्सर पहिले हाम्रो बाँकी भएको एन्सर त्यही मात्रै हो है, यसको एन्सरमा डाउट छैन। एन्सर हुने भयो पातो, पातो बी र आ हुन्छ एन्सर। पातो पार्ट टाइम काम गर्ने र तपाईँको यो यसो लिखित केही प्रतिवेदन दायाँमा यस्तो तपाईँलाई छुट्टी चाहियो के चाहियो भने कसलाई भन्नुपर्छ, यो तेजुजुकिनको कोतो गर्ने मान्छेलाई भन्नुपर्छ है। हेरौँ जा कि दिएको सही।
4。
それからこちらはパートの山下さん。山下さんは毎日午後3時までで金曜日がお休み。休みとか手続きのことは山下さんが担当です。
山下です。よろしくお願いします。
निशान खड्काजी, इरुदोरी क्लास हामी लगभग सुरु गरिसकेका छौँ। म अब सायद यो 2-3 दिन जति चाहिँ यसरी फेसबुकमा लाइभ आएर अलिअलि क्लास लिन्छु। तपाईँहरू तत्कालै तपाईँहरूको नामहरू टिपाइहाल्नुहोस्। क्लास अब यही हप्ताबाटै रनिङ हुन्छ है, तिहार अगाडिबाटै रनिङ हुन्छ। र N4 class पनि तत्कालै रनिङ हुन लागेको छ है। हाम्रो सायद लगभग 1-2 दिनभित्रमै, 2-3 दिनभित्रमा यो हप्ताबाट नै N4 class पनि रनिङ हुँदैछ। यो N4 class चाहिँ अब आउने डिसेम्बरमा जेएलपिटीको फर्म भरौँ भनेर जो जसले सोच्नु भएको छ नि, त्यो उहाँहरूको लागि लक्षित हो है त N4 class चाहिँ। यो जेएफटी त अब सायद म अब जेएफटी रेगुलर रूपमा पढाइरहेको छु। तपाईँहरू यदि जेएफटीको इक्जाम दिन तयारीमा हुनुहुन्छ भने तत्कालै हामीसँग सम्पर्क गर्नुहोला, एम्बिसन गुरुलाई सम्झिनु होला। तपाईँहरूलाई हामी छौँ, म छु तपाईँहरूको लागि है। म 10 वर्ष जति जापान बसेर आएर अहिले 2 वर्ष जति अहिले शैक्षिक पेसा नै गरिरहेको छु। म आफैले ल्याङ्ग्वेज पढाइरहेको छु है। र अहिलेसम्म रिजल्ट पनि राम्रो 90% जस्तोमा आइरहेको छ, राम्रो रिजल्ट आइरहेको छ। अब त्यो कोही कोही स्टुडेन्ट फेल हुन्छ नि, फेल हुने कारण मलाई पहिले थाहा हुन्छ, उसले मिहिनेत गर्दैन, ऊ फेल हुन्छ पक्का थाहा छ। कसै कसैको हकमा जति मिहिनेत गर्दा पनि फेल भइरहेको हुन्छ, उहाँहरूलाई चाहिँ कसरी मिहिनेत गर्ने भन्ने तरिका थाहा नभएको हुनसक्छ है। हुन्छ, कोही कोही कसै कसैले पढेको तरिका नमिलिरहेको हुन्छ। मैले एकजना पहिला एउटा स्टुडेन्ट देखेको थिएँ, आफैले पढाइरहेको स्टुडेन्ट, उहाँको भोलि इक्जाम छ, आजसम्म पनि त्यो तपाईँको त्यो दोखाइ हुन्छ नि, लङ क्वेसनहरू दोखाइ गर्ने तरिका थाहा छैन उसलाई, तर उहाँ लक्कीली पास हुनुभएको थियो। उमेदको चाहिँ मास है। हेरौँ है त, यो 4 नम्बरको हामीले एन्सर थाहा पाइसकेको छ। एकचोटि फेरि अगाडिबाट हेरौँ के हो नि भयो, पातो पार्ट टाइम काम गर्ने तेजुजुकिनुको त यसको बारेमा हुने भयो है। चुगी किमासो तलको हेरौँ त, योहरू खासै इम्पोर्टेन्ट छैन ल। यो के भनेको छ भने कोतोबाओ खाकुनिन सिते, यहाँ तल मिनिङ दिएको छ, तान्तो भनेको दिएको छ। तान्तो भनेको एउटा इन्चार्ज है, एउटा जिम्मेवारी पाएको व्यक्ति। अघि नै हामीले अगाडि पढेको मिनिङ र यसको मिनिङ एउटै हो है, तान्तो। कोतोबाओ खाकुनिन सिते मौ इचिदो किकिमासो भनेको चाहिँ यो तलको शब्द चाहिँ जाँच गरेर चेक गरेर फेरि सुनौ भनेको छ, तर यो जरुरी छैन ल, किनभने यो आइसकेको छ, यस्तो इम्पोर्टेन्ट छैन यो। चुकी किमासो, नेक्स्ट जाउँ।
1、2、2、1、3、4、3、4。
マデさん、みんなをこ、それから。
है 2番行きましょう。2番。 November 11 मा इक्जाम छ, जेएफटी क्लास छिटो गरिदिनु पर्यो सेन्से। नोभेम्बर 11, आज हामी अक्टोबरको 11 के हो जिउ गाचु नो जिउ निनी छ यसले दाइ त 1ヶ月ぐらいはあるんですけどएक महिना त रहेछ, तैपनि अलिकति अपुग हुन्छ कि ठिक छ। सकेसम्म मैले तपाईँहरूलाई हुन्छ नि, यदि मसँग पढ्नुभयो भने पढेको नोटहरू पनि पाउनुहुन्छ। तपाईँहरूलाई प्रत्येक शनिबार एभ्री स्याटरडे फ्रीमा मोक टेस्ट है, हाम्रो एम्बिसन गुरुमै आएर मोक टेस्ट दिनु पनि सक्नुहुन्छ। तपाईँले कम्प्युटर बेस सिबिटी सिस्टमबाटै मोक टेस्ट पनि एभाइलेबल छ हाम्रो एम्बिसन गुरुमा। यदि तपाईँहरू हाम्रो अफिसमै आएर तपाईँहरू नाम टिपाउनु पर्ने हुन्छ, हाम्रो एम्बिसन गुरुमै आएर तपाईँहरूले जेएफटीमा जस्तो इक्जाम दिने हो सेम त्यस्तै तरिकाको कम्प्युटरमै बसेर इक्जाम दिने पनि छ है हाम्रोमा सुविधा। त्यो पनि आएर उपयोग गर्नु होला, फ्रीमै हो त्यो पनि, त्यसमा कुनै शुल्क लाग्दैन। र अहिले हाम्रो यो इरोदोरीको क्लासको पनि 4000 4000なんですけど、はい、割引で25%アップなんです。皆さん、早く早く早くしてください。है 4000मा दसैँ तिहार अफरले 25% डिस्काउन्ट, सिर्फ अहिले 3000 3000円だけだよ。皆さん、はい。皆さん、早くしてください。चाँडै गरौँ है। じゃあ2番行きましょう。यो माथिको टपिक सेम हो है। सेन्स्यु निहोन नि किताबा गरी देश। गत हप्ता जापान भर्खरै आयो, जापान भर्खर आएको एक हप्ता मात्रै भयो भन्न खोजेको है। 2番一生懸命頑張ります。皆さん、के होला यसको मिनिङ? यसको मिनिङ लेख्नुहोस् त एकचोटि।一生懸命頑張ります。一生懸命一生懸命頑張りましょう皆さん。त्यसको मिनिङ लेख्नुहोस् एकचोटि। कसलाई आउँछ一生懸命頑張りますभने के होला? 皆さん、ए皆さん、もう頑張らないですか？もう皆さんはもうちゃんと一生懸命頑張らないとダメなんですよ。日本は、ネパールはそんなにね、あんまり、もうネパール人はそんなにあんまりやらないし、हामी नेपालमा चाहिँ हामी अलिकति धेरै कुरामा हेलचेक्राइ गर्छौँ। जापानमा एकदमै यो नगरी हुँदैन। के होला यो? खोइ तपाईँहरू कोही पनि के कमेन्टहरू गर्नुहोस् न, कमेन्ट गर्नुहोस् न, के मन परेन? पढाएको मन परेन हजुरहरूलाई? मन परेको छ भने लाइक पनि गर्नुहोस्, कमेन्ट गरौँ, सेयर पनि गरिदिनु होला। के हो यो इस्योकेम्मै गाम्बारीमास भने के हो? इस्योकेम्मै गाम्बारीमास छ नि, एकचोटि सबैजनाले हेर्नुहोस् है। गाम्बारीमास भनेको मेहनत गर्छु जापानिजमा है। यो शब्द तपाईँहरूले दिनमा जता गए पनि, अझ काम गरी हामी कामदार भिसामा जाने मान्छेहरूलाई कम्पनी, हामी त हाम्रो बास लगभग लगभग धेरै धेरै जसो समय हामी कम्पनीमै भइन्छ। किनभने तपाईँको हप्तामा 6 दिन, हप्तामा 6 दिन हामी कम्पनीमा काम गरिन्छ, एक दिन छुट्टी हुने हो है। 6 दिन काम गरेपछि हामी धेरै समय कहाँ भइन्छ? घरमा भन्दा बढी कम्पनीमा भइन्छ। अनि कम्पनीमा काम बारीमा भनेको मेहनत गर्छु, मेहनत गर्छु, मेहनत गर्छु। हेर्नुहोस् त, दाहिने हात हुन्छ, दाहिने हातलाई यस्तो गर्छ ल जापानिजहरूले छ नि, फेरि लाल सलाम कमरेड होइन है, फेरि कमरेड भन्नु होला, फेरि त्यस्तो होइन है। चिकाइमा स्याउ दामे देश, यो सिम्बल बुझ्नुहुन्छ कि यस्तो गर्छ, त्यो चाहिँ यस्तो गर्छ है, क्रस गरेको है यो, नो इन्टु भन्न खोजेको, दामे भन्छ है, दामे देश। जापानिजले दामे भन्यो भने यो गर्न हुँदैन, मिनिङ बुझिहाल्नुपर्छ। गाम्बारी मास भनेको छ नि, कहिलेकाहीँ छ नि मान्छे नबोलिकन पनि यस्तो गर्यो भने यस्तो गर्छ, मतलब म मेहनत गर्छु, म च्यालेन्ज गर्छु, मेहनत गर्छु भन्ने मिनिङ हुन्छ। इस्योकेम्मै भनेको चाहिँ एकदमै पुरा मेहनत गरेर, एकदमै मेहनत गरेर। हजुर हो, हाम्रो खड्काजीले लेख्नु भएको छ मेहनतको साथ काम गर्नु, एकदमै हो। गाम्बारी मास भनेको मेहनत गर्छु, इस्योकेम्मै भनेको चाहिँ एकदमै हार्डवर्क गरेर हुन्छ नि, म मेरो 100%, म मेरो सकेको, म ज्यान, हामी नेपाली भाषामा भन्छ नि, ए म ज्यान दिएर दिन्छु, म ज्यान दिएर ज्यान फालेर काम गर्छु भन्छ नि हामीले, त्यस्तै मिनिङ है। इस्योकेम्मै भनेको ज्यान दिएर एकदम मेरो पुरै पूर्ण रूपमा 100% दिएर मेहनत गर्छु भन्ने मिनिङ हुन्छ। एउटा सानो कुरा भन्न चाहेँ, हामी नेपालमा चाहिँ हामीलाई यस्तो हुन्छ कि हामी अलि लामो समय दिनमा 8 घन्टाको लामो लगातार 8 घन्टा काम गरेको हामीसँग हत्तपत्त रेकर्ड हुँदैन। त्यसरी काम गर्दैनौँ हामी नेपाली। कोही कोहीले जागिर गर्नुहुन्छ, फेरि जागिर गर्नेहरूले गरेको हुनसक्छ, फेरि के भन्नुभयो सेन्सेले भन्नु होला, त्यस्तो होइन। म्याक्सिमम् हामी लगभग धेरै मान्छेले लामो समय 8 घन्टा राम्रोसँग काम गरेका हुँदैनौँ। अनि हामीलाई चाहिँ हुन्छ नि, हामी 2-3 घन्टा पढ्यौँ भने नि, ए 3 घन्टा 4 घन्टा पढेँ मैले त खतरा गामबाते गर्दैछु, मैले खतरा एकदमै धेरै गामबाते गर्दैछु, म इसुकेमै गामबाते गर्दैछु जस्तो लाग्छ होला। जापानिजको सेन्समा हामीले तपाईँको हुन्छ नि, उनीहरूले 8 घन्टा काम गर्थ्यो, सामान्य हो त्यो, फुचु भन्छ नि, फुचु भनेको सामान्य एभरेज हो त्यो, केही पनि होइन त्यो। त्यो हामी बिहान उठेर चिया खाएर के पनि काम नगरिकन दिनभरि सुतेर खासै उनीहरूलाई 8 घन्टा काम गर्नु भनेको। त्यो भएर गामबारी मास भनेको उनीहरूलाई छ नि त्यो 8-10 घन्टा काम गरेर गामबारी मास होइन, 8 घन्टा बाहेक त्यसपछिको प्लस टाइमहरू एकदम मेहनत गरेर 10-12 घन्टा त्यति काम गरेपछि बल्ल चाहिँ इसुकेमे हो, इसुकेमे गामबारी मास त ने बल्ल आउँछ त। तपाईँहरूले हुन्छ नि त्यो 2-3 घन्टा 4 घन्टा पढेकोलाई एकदम गामपाते गर्ने स्टुडेन्ट रहेछ भनेर मान्दैन। यो कुरा पनि बुझ्नु होला है। जा इकिमास्यो।職場などで初めての挨拶をするとき、やや詳しい自己紹介をすることができる。職場などなどभनेर बुझिहाल्नुहुन्छ, आदि इत्यादि भनेको काम गर्ने ठाउँ, कार्यस्थल भनौँ न, कार्यस्थल आदि इत्यादिमा हाजिमेते नो आइसाचु ओ सुरु तोकी भनेको सुरुमा पहिलो पटकको आफ्नो अभिवादन। हामीले हुन्छ नि कसैलाई भेट्ने के गर्छौँ हामी नेपालीमा, हजुर नमस्कार भन्छौँ होला, अथवा के भन्छौँ, मान्छे अनुसारको हुन्छ, अलिक ठुलो मान्छे सम्मान गर्नुपर्ने मान्छे छ भने हजुर नमस्कार भनिन्छ होला, होइन भने आफूभन्दा सानो ए भाइ के छ भनिन्छ होला, हजुर दाइ के छ, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भनिन्छ होला। ए यो आइसाचु भनेको है, कसैलाई अभिवादन सम्बोधन गरिन्छ नि त्यसलाई आइसाचु भन्छ। हाजिमेते नो आइसाचु हो सुरुतोकी पहिलो पटकको सम्बोधन गर्ने बेलामा याया, यहाँनिर एउटा शब्द छ ल, इम्पोर्टेन्ट शब्द छ यहाँनिर। याया भनेको हल्का भन्ने मिनिङ छ, हल्का, सामान्य रूपमा, विस्तृत रूपमा अलि नभनौँ, हल्का फुल्का भन्छ नि हामी नेपालीमा, अलिअलि थोरै। याया कुवासी जिको सेउखायो सुरु कोतोगा देखिरु भनेको मतलब सामान्य रूपमा, विस्तृत रूपमा चाहिँ ठुलो गर्ने संक्षिप्त रूपमा भन्छौँ नि, सर्टकटमा भने जस्तो मिनिङ के, हल्का फुल्का चाहिँ डिटेल रूपमा, विस्तृत भने भित्री सामान्य होइन कि सरल कुराहरू के, सामान्य कुराहरू चाहिँ आफ्नो जिको सेवामा व्यक्तिगत परिचयमा चाहिँ भन्न सकिन्छ भन्ने भनेको छ है। क्लास, हाम्रो क्लास फिजिकल पनि छ है, हामी तपाईँहरूले एम्बिसन गुरुमा सम्पर्क गर्नुभयो भने फिजिकल रूपमा पनि छ, जुन चाहिँ बिहानको समय, बिहानी समयमा हुन्छ, अनलाइन चाहिँ बेलुका हो है, बेलुका 6 बजेबाट 7:30 बजीसम्म। हजुर जाकिमास्यो खाइवा ओ किकिमास्यो संवाद सुनौ भनेको छ। मैले तपाईँहरूलाई यो आज यो अलिकति त्यो क्लासै नभएर एक दिन अझै पनि यो फेसबुकबाटै क्लास गरिरहेको भएर अझै धेरै समय दिएर पढाइरहेको छ ल, यति धेरै समय पनि लाग्दैन सायद मेरो विचारमा। तपाईँहरूले नबुझेको खण्डमा अड्किएर रिपिट गरेर पढाउने हो, बुझिराख्नु भएको छ भने म त्यसरी धेरै त्यस्तो धेरै रोकेर पनि पढाउँदिनँ है, चाहिने कुराहरूमा धेरै फोकस गरिदिन्छु। सायद कति नबुझेको हामीले एन4मा नपढेको मिनिङहरू पनि धेरै छन् यहाँनिर, यो इर्दोरीमा नपढेको मिनिङहरू टन्नै आउँछ, त्यो कुराहरूमा धेरै फोकस गरिदिन्छु। सामान्य बुझ्ने कुराहरू त तपाईँहरूलाई आउँछ नै। खाइवा ओ किकिमास्यो संवाद सुनौ। निहोन नो खाइसा दे हाताराकु कोतो नि नात्ता हितो गा मिन्ना नो माए दे जिको सेउकाई सितेइमास। जापानको कम्पनीमा काम गर्ने भएका, काम गर्ने हुन्छ नि, यिनीहरू काम गर्ने जाने फिक्स भइसके, उनीहरू यो कम्पनीमा त्यो सेलेक्ट भइसके, जापान पुगिसके, काम गर्ने भएका मान्छे चाहिँ मिन्ना न माएदे भनेको सबैको अगाडि, मिन्ना भनेको मिन्ना न माएदे, सबैको अगाडि चाहिँ आफ्नो परिचय दिनेछन्। पछाडि छ है यो होला चित्र चाहिँ यो है, सायद यो मान्छे जापानको कम्पनीमा काम गर्ने भयो, जापानिज लगेर चिनाइदिएछ, अब यिनीहरू सबैको अगाडि चाहिँ उसले आफ्नो परिचय दिँदैछ। मिन्ना न माएदे जिको सेकाइ हो सितैमास भनेको यो हो है त। चुकिमा स्याउ हेरौँ त क्वेसन, हेरौँ क्वेसन बल्ल यहाँ छ। हाजिमे नि सुरुमा स्क्रिप्टो, स्क्रिप्टो सबैजना हेर्नु ल, यो सुक्रिप्टो भनेर सु भनेर पढ्ने होइन ल, एउटा गेम छ नि स्की भन्ने गेम छ नि, त्यो हिउँमा खेलिन्छ नि स्की इताहरूमा, त्यो इङ्ग्लिसमा पनि स्की हो, त्यो कतिले त्यो पढ्न नजाने सुकी भनेर भन्छ, चिगाइमास यो त्यो योमी खाता चाहिँ स्की भन्ने हो, सुकी होइन ल। यो होला के पढ्नुहुन्छ यसलाई? कतिजनाले यसलाई छ नि सुकी भनेर पढेर आउँछ नेपाली मान्छेहरूलाई, सुकी भनेर पढेर आउँछ, सु नै हो हुन चाहिँ, तर यसलाई सुकी भनेर पढ्ने होइन, यसलाई खासमा इङ्ग्लिसमा छ नि यसको यस्तो हुन्छ, स्की हुन्छ, स्की भन्दा सुकी भन्नुपर्छ, सुपर्ण भन्ने। यसलाई प्रनाउन्स गर्दाखेरि यो प्रनाउन्स गर्ने आदि सहस्त्र के स्की स्की स्की, सुकी भन्नु नभन्ने ल कसैले पनि, स्की भन्ने होइन, स्की स्की। हेर्नु त हाजिमे नि स्क्रिप्टो मिनाइदे खाइवा ओ किकिमास्यो। सुरुमा स्क्रिप्ट नहेरिकन संवाद सुनौ भनेछ। संवाद कस्तो छ भने तपाईँको पछाडि यसको स्क्रिप्ट पनि छ, यिनीहरूले यो के के बोलिरहेछ, उनीहरूले बोलिरहेको सबै स्क्रिप्ट यहाँ पनि छ। यो सुरुमा चाहिँ पहिलोपटक हामी नहेरिकन सुनौ भनेछ। हाजिमेनी स्क्रिप्ट मिनाइदे नहेरिकन खाइवा ओ किकिमास्यो संवाद सुनौ, नहेरी सुनौ एकचोटि। ए खारा जीवा, यहाँ एदेखि जीसम्म चाहिँ ए खारा जीवा, ए खारा जीवा दोन्ना जुम्बान्दे हानासिमास्ताका। यो एदेखि जीसम्म चाहिँ दोन्ना जुम्बान, जुम्बान भनेको क्रम अनुसार एउटा रोल क्रम भन्छौँ नि, 1देखि 10सम्म त 1 2 3 पछि के आउँछ, 3 पछि 9 आउँछ हो होइन, 3 पछि के आउँछ, 3 पछि 4 आउँछ। यस्तै क्रम मिलाउने, क्रमबद्ध रूपमा मिलाउने। एबिसी दिएको छ, हामीले यसलाई क्रममा मिलाउनु पर्यो, कुन पहिला भन्छ भन्ने कुरा त्यो राम्रोसँग सुन्नुपर्छ है। के के दिएको छ एकचोटि मिनिङ हेरौँ। स्युसिन सबै मिनिङ यहीँ दिएको छ। उनी कहाँबाट आयो कि हुनु भने यस्तो यो ट्रान्सलेट गरेको कस्तो हुन्छ नि, यो निहोङ्गोलाई इङ्ग्लिसमा ट्रान्सलेट गऱ्यो भने अलिकति नमिलेर आउँछ, त्यो बुझेको मान्छेले चाहिँ भन्न जानिहाल्छ, नबुझेको मान्छेले यो ट्रान्सलेट यस्तो हुन्छ, उनी कहाँबाट आएकी हुन्, मिनिङ लगभग लगभग मिल्न खोज्छ, मिल्न चाहिँ उनी कहाँबाट हुन् त, उनी जन्मस्थल कहाँ हो उहाँको, त्यो भन्न खोजेको है, कुन देशको मान्छे हो भन्न खोजेको। हेर्नुहोस् त, स्युसिन प्रनाउन्स गर्दा पनि स्यु नभएर स्युसिन भन्नुपर्छ ल, स्युसिन। अर्को छ नामाए अथवा योबी खाता। नामाए भने बुझिहाल्नुहुन्छ, नाम भइहाल्यो। योबी खाता भनेको हुन्छ नि, सबैजना हेर्नुहोस्, मेरो नाम सेदाई विजय, फुल नेम भन्दाखेरि है, अथवा नाम आयो वा सेदाई विजय देश। योबी खाता भनेको बोलाउने तरिका, अब मेरो नाम सेदाई पनि भयो विजय पनि भयो, दुइटामा के भन्ने त, यो भन्ने कि यो भन्ने? योबी खाता भनेको त बोलाउने तरिका। हाम्रो नाम र एउटा थर हुन्छ, एउटा नाम हुन्छ। जापानमा चाहिँ थर अगाडि राखिन्छ, नाम पछाडि हुन्छ। तपाईँलाई यो नाम र थरमा के भनेर बोलाउने यो चाहिँ आफैले छान्न पाइन्छ है। तपाईँ जापान जानुभयो अरे, जस्तो एउटा उदाहरणको रूपमा है, राम थापा भन्ने मान्छे छ अरे ल, राम थापा जापानमा गएपछि यो नाम कस्तो हुन्छ, थापा राम हुन्छ, थापा रामु हुन्छ होइन, थापा राम भयो। तपाईँलाई कम्पनीको मान्छे जसले पनि सोध्न सक्छ क्या, तिमीलाई म थापा भनौँ कि राम भनौँ, के भनौँ? थापा रामै भन्दा त लामो भयो, जापानिजहरूलाई यस्तो कुरा मन पर्दैन, जापानिजहरूले यसो ठाडै थापा राम सान भनेर बोलाउँदैनन् क्या, त्यति लामो बोलाइराख्नु झन्झट हुन्छ उनीहरूले, कि थापा भन्छ कि राम भन्छ, के भनेर बोलाउँ भन्ने सोध्छ। तपाईँलाई थापा भनौँ कि राम भनौँ? नान्तो यो बेवा इदेसका, नान्तो यो बेवा इसका, नान्तो योन्दारा इदेसका, यस्तो सोध्छ है क्वेसन तपाईँलाई सोध्छ, के भनेर बोलाउँदा ठिक हुन्छ भनेर सोध्छ। नाम र बोलाउने तरिका। अर्को छ नामाएनो इमी, नामको अर्थ, कतिको नामको अर्थ हुन्छ नि होइन। मेरो नामको हेर्नुहोस्, विजय भने, विजय भनेको के हो? विजय भनेको विजयी भयो, के भयो त, जित्यो, विजयी हुनु, जित्नु भन्ने मिनिङ हुन्छ। कतिको नामको मिनिङ हुन्छ। अब नेपालीमा दुर्गा भन्ने नाम हुन्छ, अघि चाहिँ दुर्गा सान हुनुहुन्थ्यो है। दुर्गा भनेको के हो? हाम्रो भगवान, एउटा भगवानको नाम हो, विष्णु भन्ने नाम हुन्छ है, नामको अर्थ। अर्को छ इचु किताका, इचु किमास्ताका भन्नु खोजेको है, यो फुचुकेमा ठाडो क्वेसन गरेको, इचु किताका कहिले आएको, कुन देशको मान्छे हो, नाम के हो, बोलाउने तरिका के हो, नामको अर्थ के हो, कहिले आएको हो। अर्को हेर्नुहोस् स्युमी, स्युमी उसको स्युमी के हो, सिगोतोनो केइकेन कामको अनुभव, केइकेन यो शब्द पनि इम्पोर्टेन्ट छ ल, यो पनि खान्जीसहित हेर्नु होला यसलाई, यो खान्जी एकदम इम्पोर्टेन्ट छ। कामको अनुभव, के अनुभव भन्छ अहिले पछि। अर्को छ लास्टमा अन्तिममा हेर्नुहोस् त साइको नि निहोङ्गो नो गाकुस्यु केइकेन, यो पनि इम्पोर्टेन्ट छ है यो शब्द। निहोङ्गो नो भनेको जापानी भाषाको गाकुस्यु केइकेन, गाकुस्यु भनेको अध्ययन, एजुकेसन हिस्ट्री भनेको मिनिङ हुन्छ है, अध्ययन, अध्ययनको विवरण भनेको त्यो तपाईँले अहिलेसम्म के के पढ्नुभयो त, कतिसम्म पढ्नुभयो, शैक्षिक योग्यताको इतिहास जस्तो मिनिङ हुन्छ है यसको भन्न खोजेको। गाकुस्यु केइकेन तपाईँले पढेको अनुभवको बारेमा है। चुकीमा छ। 2 नम्बरमा अर्को पनि क्वेसन छ, स्क्रिप्ट मिनागारा किकिमा स्याउ, स्क्रिप्ट हेर्दै सुनौ भनेको छ, अलिक पछि कुरा ल, पहिला त्यो अलिक गराउँछु। माएनो इची, माएनो इची भनेको यो इची कुरो होइन, माएनो इची भनेको यो भन्न खोजेको है। माएनो इची ए खारा जी नि चुइते, ए त एदेखि जीको बारेमा दो यिनी चुइते दो ई मास्ताका के भनेको थियो? दो इमास्ताका कसरी के भन्न खोजेको थियो भन्न खोजेको त्यो एदेखि जीको बारेमा चाहिँ के भनेको थियो त? दो इमास्ताका ए खरा जी नो योको नि मेमो सिमास्यो। त्यो ए र जीको योको नि मेमो सिमास्यो भनेको मिनिङ के हो नि? मेमो भनेको नोट गर्ने भन्ने मिल्छ है। योको भनेको यसको छेउमा, यसको साइडमा भन्न खोजेको। ए खरा जी नो योको नि भनेको यसको साइडमा चाहिँ के भनेको थियो त? सिउसिन भन्दाखेरि कहाँबाट आएको, कहाँबाट आएको भन्छ, यहाँ लेख्नुहोस् भन्न खोजेको है। जस्तै कि सिउसिन कहाँबाट आएको? नेपालबाट आएको। इचु किताका कहिले आएको त? सिगाचु नो तोखानी किमस्ता, यस्तो टाइप कुराहरू है। यसो लेख्नुहोस् भनेको। एकचोटि यसलाई सुनौँ है त, एकचोटि यसको एन्सर पत्ता लगाउँ है। जिम्मा मिलाउनु छ है त सबैजनाले। हेर्नुहोस् त, दुईवटा क्वेसन हो। यो क्वेसनको जीको बारेमा लेख्नुहोस् भनेको कुरा चाहिँ अहिले पछि स्क्रिप्ट हेरेर पछि गरौँला, पहिला नम्बर 1 को गरौँ है त। यो गरौँ है। मिनासान इक्खाई नागासिमास। एकचोटि म यो स्क्रिप्ट होइन, यो लिसनिङ प्ले गर्छु, तपाईँहरू सुन्नु होला अनि यसको उत्तर लेख्नु होला है त। कतिसम्म जान्नुहुन्छ?
はじめまして。グエンティーホアと申します。ホアと呼んでください。ホアは花という意味です。ベトナムのダナンという町から来ました。先週、日本に来たばかりです。日本語は日本に来る前に1年間勉強しました。まだ日本のことはよくわかりませんが、一生懸命頑張ります。どうぞよろしくお願いします。
ベトナムではどんな仕事をしてましたか？
ホテルで働いていました。
趣味は何ですか？
趣味？音楽を聴くことです。J-POP が好きです。特に Perfume が好きです。
हजुर, लिसनिङ यति नै है, सकिएको छ। कतिजनाले मेसो पाउनुभयो कि पाउनु भएन? त्यो कस्तो हुन्छ नि, अरे सकिसक्यो के भन्यो हुने पनि हुन्छ ल यस्तो खालको लिसनिङमा। किनभने अरू अरू लिसनिङ चाहिँ कस्तो हुन्छ भने तपाईँको एउटा दुईवटा कुराको बारेमा त्यो लिसनिङ हुन्छ, छोटो हुन्छ, त्यो कुरा बुझिहालिन्छ। यो त हेर्नुहोस् त, ABCDE भने त सातवटा कुराहरू छ, सातवटा कुराहरू एउटै लिसनिङमा प्ले भएको छ। अलिकति बुझ्न गाह्रो हुनसक्छ, फेरि एकचोटि सुन्नुहोस् है। र अब चाहिँ नोट गर्नुहोस्, पहिला यो कुराहरू हेर्नुहोस् अनि यसलाई नोट गर्ने। वानमा के हुन्छ, वानमा ए हुन्छ कि सी हुन्छ कि डी हुन्छ कि के हुन्छ, एउटा एन्सर भनिदिन्छु ल। बीबाट सुरु हुन्छ। नम्बर वानमा सुरुमा नाम भन्छ है, नाम र नामको तरिका भन्छ। सुरुमा नम्बर वानमा बी हुन्छ। अरू एन्सर लेख्नु गर्नुहोस् है त। म तपाईँहरूलाई प्ले गरिदिन्छु, एक मिनट छोडिदिन्छु। सबैजनाले यति यो समयमा कमेन्ट र लाइक पनि गरिदिनु होला है, कमेन्ट पनि गरिदिनु होला र लाइक गरिदिनु होला। कतिजनाले हाम्रो एम्बिसन गुरु भनेर थाहा छैन भने एम्बिसन गुरुको एप पनि डाउनलोड गरिदिनु होला कृपया है। च नागासिते मिमास मै त है दोज
はじめまして。グエンティーホアと申します。ホアと呼んでください。ホアは花という意味です。ベトナム。
एकैछिन ल सुन्नुहोस् त, यो कस्तो भने तपाईँले एकचोटि प्ले गर्यो, एउटा क्वेसन एन्सर लेख्ने, बी लेख्ने, अनि फेरि फेरि प्ले गर्यो, त्यस्तो होइन ल। एकैचोटिमा सबै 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 लेख्ने हो। है दोज।
はじめまして。グエンティーホアと申します。ホアと呼んでください。ホアは花という意味です。ベトナムのダナンという町から来ました。先週、日本に来たばかりです。日本語は日本に来る前に1年間勉強しました。まだ日本のことはよくわかりませんが、一生懸命頑張ります。どうぞよろしくお願いします。
ベトナムではどんな仕事をしてましたか？
ホテルで働いていました。
趣味は何ですか？
趣味？
音楽を聴くことです。J-POP が好きです。特に Perfume が好きです。
है मिनासान गर्नुभयो, एकजनाले गर्नुभएको छ, एकजनाले सबै मिलाउनु पनि भएको जस्तो लागेको छ मलाई। ए तो सरस्वती श्रेष्ठ सान, श्रेष्ठ सान म ऊ सुगोइ देश ने जेम्बु आत्तेमास हो, जेम्बु आत्तेमास हो, आत्तेमास भनेको मिलेको छ भन्न खोजेको है, सबै मिलेको छ तपाईँको। निशान खड्का सान दुईको दुईमा ए, दुईमा ए, दुईमा ए, दुईमा ए हो त। खोरे आत्तेमास क मिलेछ? दुर्गा सान सानमा ए, तिनमा ए,上手ですよね。सरस्वती सान, सरस्वती सानको上手ですよね。है त। अझै कमेन्ट गर्नुहोस् त, अझै गर्नुहोस् त, गर्नुहोस् त। यो ए निमा ए कुरो चाहिँ त आत्तेमासे नि हो, कुरो दामे देश हो, मिलेको छैन ल यो, सुइमासेन गोमेन ने कुरो आत्ते नै हो। एकछिन ट्राई गर्नुहोस् त एकछिन फेरि अझै, तर एन्सरै आइसकेको हुन्छ, मैले लेखेको थिएँ है answer. Okay, B BC BCA D DG FE ए हुन्छ है एन्सर। सबैजना हेर्नु होला। बिसी सबैभन्दा सुरुमा नाम भन्छ, सुरुमा नाम भन्छ, पहिला एन्सर लेख्नु सबैजनाले, अनि त्यसपछि हामी पछाडि यसको स्क्रिप्ट पनि छ, अनि त्यो स्क्रिप्ट हेर्दा डबल चेक गर्ने हो कि मिल्यो कि मिल्दैन, फेरि पछि सुन्ने अनि लास्टमा, अनि बल्ल कन्फर्म 100% हुन्छ त्यसपछि है। हेर्नुहोस् त, सुरुमा बी नाम भन्छ, हजिमस्ते गोएन्ती हो त मौसिमस, गोएन्ती हो, गोएन्ती होवा, यो नाम एकदम पपुलर छ ल यो जेएफटीमा। यो नाम तपाईँहरूलाई सायद जेएफटीको इक्जाममा पनि यो नाम भएको लिसनिङ आउने सम्भावना बढी हुन्छ। नाम भन्छ, नाम के भनेर बोला भन्थ्यो बिर्सेँ मैले। त्यसपछि सीको भन्छ होवा वा हाना त यु इमिदेश, होवा चाहिँ हाना फुल भन्ने अर्थ हो, सीको भनेको हुन्छ। त्यसपछि भियतनामको कहाँबाट आएको भन्छ यसले, कुन के दनान त यु माछी खाना कि मास्ता भनेपछि कहाँबाट आएको रहेछ, भियतनामबाट आएको रहेछ है त। ए भयो। नम्बर 4मा सेन्स्यु निहोन किताब बाक्कर देश भन्छ, जापान आएको भर्खरै हो है, डी यहाँ भयो। त्यसपछि जापानी भाषा चाहिँ भियतनामबाट आउनुभन्दा अगाडि 2 वर्ष जति पढेको थिएँ भनेछ, मतलब भाषाको बारेमा कुरा गरे है। अनि त्यसपछि अर्को मान्छेले नि पछि उसले आफ्नो परिचय सकाएपछि तिमीले के काम गरेको थियौ, सिकोतन के के थियो, कामको बारेमा भन्छ। अनि होतेरु दे हातराइते मास्ता भन्थ्यो है, होटलमा काम गरेको थियो भनेपछि कामको अनुभवको बारेमा भयो है, सिकोतन के के। अन्तिममा सिउमी वा भन्थ्यो, सिउमी के भन्थ्यो, रेउरी समथिङ के भन्थ्यो है। जा ल, अब यसलाई हामी पछाडि हेरौँ है ल, यसलाई के ल हेर्नुहोस् त एकचोटि। हाजिमस्ते गोएन्ती हुवा त मौसिमस भनेपछि नाम भने सुरुमा हो, नाम मिलेको छ, बीमै थियो। होवा त योन्देको सायद नाम र नामायनो योबी खाता, होवा भनेर बोलाउनुहोस्। होवा वा हाना त यु इमिदेश, होवा चाहिँ फुल भनिने अर्थ हो। हेर्नुहोस् ल, हामीले पनि आफ्नो जीवनसेवाको बारेमा यो तरिकाबाट थोरै कपी गरेर भन्दा नि यसरी भन्न सकिन्छ। हामीले आफ्नो जीवनसेवा कसरी भन्नुहुन्छ तपाईँहरूले, जीवनसेवा यसरी पनि भन्न सकिन्छ है, अलिकति मिलाएर अलिकति मोडिफाई गरेर अर्कै ढङ्गले। यो भइहाल्यो। भेतनामुनो दानान तो यु माची खरा किमास्ता, भियतनामको दानान भनिने सहरबाट आएको हुँ भनेपछि कहाँबाट आएको, सिउसिङको बारेमा भन्यो हो, उसको कहाँ हो, गृहस्थल जन्मस्थल भनौँ न। अब हाम्रो बारेमा भन्यो नि नेपालुनो कातोमान्जु खारा किमास्ता अथवा नेपालुनो बागुलुङ, नेपालुनो रुकुम, नेपालुनो लमजुङ खारा किमास्ता ने, वतासी वा लमजुङ खारा देश। भियतनामको दानान भन्ने ठाउँबाट आएको हुँ। सेन्स्यु निहोनी किताब देश, त्यो डीमा भएको थियो नि, कहिले जापान आएको। निहोङ्गो वा निहोनी कुरु मायनी इचिनेन खान बेन्क्यो सिमास्ता, भाषा चाहिँ जापान आउनु अगाडि के को बारेमा भन्यो, त्यो अन्तिममा जीको थियो नि, भाषाको बारेमा भनेको छ। मादा निहोन कोतोवा योकु वकारिमासेन गा, अझै जापानको कुराहरू चाहिँ राम्रोसँग थाहा छैन, तर इस्योकेम्मै गाम्बारिमास, जापानको बारेमा के पनि थाहा छैन, भर्खर आएको हुँ, तर एकदम कडा परिश्रमको साथ मेहनत गर्छु भन्ने मिनिङ छ है। दौजो योरोसिकु ओनगाइसिमास है त, ओनगाइसिमास है। नाइस टु मिट you, तपाईँलाई म सहयोग गर्छु जस्तो मिनिङ हुन्छ। खाइसन हित के भन्छ? अनो बेतनामु देवा दोन्न सिगोतो सित्तै मास्ताका छ नि, भेटनाममा चाहिँ कस्तो काम गर्नुभएको थियो? होटेल हातराइते मास्ता के गरेर छ? होटेलमा काम गरेको, कामको अनुभवको बारेमा भनेको छ है। सिउमी वा नान देसका? सिउमी कसरी गरेछ हेर्नु त। सिउमी रुचि ए त ओनगाकु हो किको देश, सङ्गीत सुन्ने हो भनेछ है। जे पप्पुगा सुकी देश, जे पप भनेको जापानिज पप गीत मात्रै होइन ल, जापानिज म्युजिकलाई जे पप भन्छ। फेरि पप भनेर आयो पप मात्रै होला, अरू चाहिँ होइन, त्यस्तो होइन है। जे पप भनेको जापानको अहिले आधुनिक गीतहरू, जापानिज सङ्गीतहरूलाई जे पप भन्छ। जे पप्पुगा सुकी देश, तोकुनी पाफुयमुगा सुकी देश। तोकुनी भनेको विशेष गरी भन्ने मिनिङ हुन्छ ल। यो शब्द हेर्दा सानो, एउटा सानो शब्द जस्तो लाग्छ हेर्दाखेरि, कतिलाई यसको मिनिङ थाहा हुन्न। यो नि हटेर तोकु मात्रै आयो भने विशेष भन्ने मिनिङ हुन्छ। तोकुनी भने विशेष गरी, स्पेसल्ली भन्ने हुन्छ है। उसलाई जापानिज पप, जापानिज सङ्गीत चाहिँ मन पर्दो रहेछ, तर विशेष गरी यो पाफ्युमु भन्छ। पाफ्युमु भनेको चाहिँ यो जापानको एउटा ब्यान्डको नाम हो ल। तिनजना लेडिजहरूको ब्यान्डको नाम हो यो। यो इरोदोरीको किताबको अन्तिम पेजमा पनि छ यसको बारेमा। तपाईँहरू यदि किताब किन्नुभएको छ भने किताबमा त्यहाँ प्रयोग भएका शब्दहरू कुनै नयाँ चिज छ भने त्यसको बारेमा डिस्क्रिप्सनमा मात्र दिएको हुन्छ है, त्यहाँ पनि थाहा पाउन सकिन्छ। उसलाई जापानिज सङ्गीत चाहिँ मन पर्दो रहेछ, तर विशेष गरी चाहिँ के मन पर्दो रहेछ? पाफ्युमु भन्ने एउटा ब्यान्डको नाम, यो ब्यान्ड मन पर्दो रहेछ है त। मिनिङ हो हेर्नु त, इसोकेम्मै भनेको एकदम मेहनतको साथ भन्ने मिनिङ हुन्छ। गामबारीमास भनेको नि प्रयास गर्छु भन्दा नि म मेहनत गर्छु नि, गामबारीमास भनेको मेहनत गर्छु भन्नु खोजेको है। चुकी कि मस्याउ। अब यहाँ हेर्नुहोस्, ओनसे यो किते, यो त यो खालि यस्तो ड्यासलाई सेन भन्छ ल। सेन भनेको रेखा, लाइन भन्ने मिल्छ, लाइनलाई सेन भन्छ ल। सेन भनेको त्यो हजारवाला सेन हुन्छ नि, खान्जीमा फरक हुन्छ, त्यही हो सेन नै भन्छ। सेन नि कोतोबा हो खाकिमास्यो। ओनसे भनेको यो टेप भनेको जस्तो मिल्छ, टेप रेकर्डिङ भनेको जस्तो हुन्छ। त्यो रेकर्डिङ सुनेर चाहिँ, रेकर्डिङ सुनेर त्यो टेप सुनेर यो खाली ठाउँमा, खाली ठाउँलाई चाहिँ के भन्छ? सेन भन्छ ल। यो लाइनमा चाहिँ कोतोबा, कोतोबा भनेको कुनै शब्द लेखौँ भनेको छ। यहाँ सुन्नुहोस् त, र यो यसरी यो राखेको छ नि, यो यहाँ युज भएको ग्रामरको बारेमा दिएको हुन्छ ल, कसरी युज गरेको छ यो पछि डिटेलमा हेरौँला। एकचोटि यसलाई प्ले गर्नुपर्छ। एकछिन इचिखरा गो वा इची नो ठिक छ, यहाँ के पनि गर्नु पर्दैन, यहाँ गर्दा हुन्छ। एकचोटि म प्ले गर्छु, यहाँ के शब्द हुन्छ एकचोटि ट्राई गरौँ है त। यो प्ले नहुँदो रहेछ। ओके ओके ओके, एकैछिन ल, यो आज मिलाउनु मिलेको रहन्छ, यो छोडिदिएँ। किनकि हो त्यो स्क्रिप्टमै छ किन, त्यही भएर यो छैन, यो छोडिदिन्छु, यो पहाड जाउँ। हेर्नुहोस् त, यो जहाँ जहाँ यो सेतोले अन्डरलाइन गरेको छ, डबल यो मार्क गरेको छ नि, मार्किङ गरेको ठाउँमा हामीलाई इक्जाममा यस्तोबाट क्वेसन आउँछ, अथवा यहाँनिर छोडिदिया हुन्छ, ग्रामर फर्ममा छोडिदिरहेको हुन्छ। अथवा हामीले जिको सेवा गर्ने बेलामा, हामीले आफ्नो व्यक्तिगत परिचय गर्ने बेलामा कसरी परिचय दिने त? आफ्नो व्यक्तिगत, जब व्यक्तिगत परिचय दिनु पऱ्यो अरे, व्यक्तिगत परिचय कसरी दिने त? हेर्नुहोस् त, जिको सेउखा सिमा सेउ भनेको छ, आफ्नो परिचय दिउँ। हाजिमेतेन कोतोबा हाजिमास्ते, कसरी नबिर्सिनु ल, यस प्रायः सबैलाई यो आउँछ नै, नआउने प्रायः कमै हुनुहुन्छ होला, हुनुहुन्न होला सायद मेरो विचारमा। तर कहिलेकाहीँ म तिन छक पर्छु, कतिचोटि म इन्टरभ्यूमा पनि मैले फेस गरेर आउँछु, म हेरिरहेको हुन्छु, म आफै इन्टरभ्यू पनि लिन्छु मैले, तपाईँको स्टुडेन्टले हाजिमी मास्ते भन्न बिर्सिरहेको हुन्छ। परिचय दिने बेलामा हाजिमी मास्ते भन्न अनि त्यो परिचय दिन आएको उसलाई हुन्छ नि, जापानी भाषाको सामान्य ज्ञान पनि छैन नै भन्छु म त ल। हाजिमी मास्ते बिना कसैले पनि जिको सेवा गर्छ, आफ्नो परिचय गर्छ भने त्यो मान्छेलाई जापानी भाषाको बारेमा ज्ञान छैन नै भन्नुपर्छ त्यो बारेमा है। हाजिमास्ते भनेको हाम्रो नेपालीमा नमस्कार भन्ने जस्तो मिनिङ हो। हाजिमास्ते गोएन, है त अब नाम गोएन ती होवा तो मौसिमस, अब हामीले यहाँ नाम फेर्न सकिन्छ। हाजिमास्ते थापा राम तो मौसिमस देश भन्न खोजे है, यो पोलाइट फर्ममा हो। तो मौसिमस होवा तो योन्दे कुदासाई, थापा तो योन्दे कुदासाई, राम तो योन्दे कुदासाई। यसलाई पनि पोलाइटमा ओयोबी कुदासाई भन्न सकिन्छ ल। ओयोबी कुदासाई भने योन्दे भन्दा नि पोलाइट हो, ओयोबी कुदासाई।
वा वा हाना त यु इमी देश, वा चाहिँ फुल भन्ने अर्थ हो। यो एकदम धेरै म्याक्सिमम आइरहेको छ ल यो, त्यही भएर मैले हेरिरहेको छु। बेतनामो दानान तो यु माची खारा किमास्ता, भेतनामको दानान भनिने सहरबाट आएको हुँ। अब भेतनामको ठाउँमा अहिले यहाँ अमेरिका आउला अथवा म्यानमा आउला, इन्डोनेसिया आउला, इन्डोनेसियाको समथिङ समथिङ भन्ने ठाउँबाट आएको हुँ। ठाउँको नाम चेन्ज होला, फर्मेट एउटै हो नि जहिले पनि। यस्तो कुराहरू बुझ्नुपर्छ है। सेन्सियो निहोन नि किताब बाकारी देश, अब सेन्सीको ठाउँमा अलिकति कुराहरू चेन्ज होला। गत हप्ता जापान भर्खरै आएको हुँ। अब यी हेर्नुहोस् त, ठाउँ चेन्ज गरेर यो सेन्सीको ठाउँमा चेन्ज गरेर सिगाचु अथवा निनेन मायनी निहोन किमास्ता, जिउनेन मायनी निहोन किमास्ता, अथवा भर्खर हिजो भर्खरै 2-3 हप्ता 1 महिनासम्मलाई चाहिँ बाक्कारी भन्ने वर्ड युज गर्न पाइन्छ ल। गत भर्खर 1 महिना चाहिँ भयो आएको। इक्खा गेचु मायनी किताब बाक्कारी देश, 1 महिना अगाडि भर्खर आएको हुँ, यस्तो भन्न सकिन्छ। निहोन गोवा निहोनी कुरु मायनी इचिनेन खान बेन्क्यो सिमास्ता। जापानी भाषा चाहिँ जापान आउनुभन्दा अगाडि 1 वर्ष अध्ययन गरेको थिएँ। प्रायः हाम्रो म्याक्सिमम् हाम्रो नेपालीहरू हामी जब जापान पुग्छौँ त्यति बेलासम्म हामीले पढेको समय पनि यस्तै यस्तै समय हुन्छ, 1 वर्ष जति जति नै भइरहेको हुन्छ। कोही कोही भाग्यमानीहरू त्यो समयको सबै कुराहरू मिल्यो भने 7-8 महिनामा नै पुगेको देखेको छु। अदरवाइज होइन भने चाहिँ म्याक्सिमम् केसमा लाग्छ 1 वर्षभन्दा पनि बढी नै लाग्छ, 1 वर्ष लाग्छ है। बेतनामो देवा होतेरु दे हाताराइते मास्ता, भेटनाममा चाहिँ होटेलमा काम गरेको थिएँ। अब हामीले पनि होटलमा काम गर्थ्यौँ, होटलमा लेखाउँ, कसैले रेस्टुरेन्ट they भन्न सकेला, कसै कसैले सानोतिनो कम्पनीमै काम गर्नुभएको छ भने चिसाई खाइसा दे हाताराइते मास्ता जे हो त्यो भन्न सकिन्छ है। कतिले छोडिदिउँ त्यो कुराहरू छोडिदिउँ। त सिउमी वा ओनगाकु हो किकु हो त देश, यो सिउमी भन्दा सबैलाई आउँछ है। वतासी नो सिउमी, वतासी नो सिउमी वा साक्का हो सुरु कोतो देश अथवा साक्का हो मिरु कोतो देश, सुरु नो म मिरु नो म दाइसुकी देश, हेर्न पनि खेल्न पनि मनपर्छ है। अर्को छ दोजो योरोसिकु ओनेगाइसिमास, यसो टाउको झुकाउनुपर्छ है। दोजो योरोसिकु ओनेगाइसिमास, हाँसिलो अनुहारमा रिसास गरेर दोजो योरोसिकु ओनेगाइसिमास भनेर हुँदैन। दोजो योरोसिकु ओनेगाइसिमास यसो जाने, याद गर्नु होला है सबैजनाले। चुकी किमा स्याउ योहरू चाहिँदैन है।
はじめまして。はじめ。
じゃあ今日はこれくらいかな。आजलाई चाहिँ यति जति छ। है सबैजना तपाईँहरू कस्तो लागिरहेछ पढेको? एकछिन 2 मिनट जति मैले छोडिदिएँ, तपाईँहरूलाई मैले पढाइरहेको बुझिराख्नु भएको छ? कस्तो लागिरहेछ होला? प्रतिक्रिया दिनुहोस् न। राम्रो लागेछ भने राम्रो लागेछ सेन्से भन्नुहोस्, सेन्से अलि भएन मैले बुझिनँ भन्नुहुन्छ भने त्यो पनि भन्नुहोस्, जे छ खुलेआम भन्नुहोस् त, नडराइकन खुलेआम लेख्नुहोस् त, लेख्नुहोस् लेख्नुहोस् कमेन्ट लेख्नुहोस् त, म कमेन्ट हेर्छु। लेखौँ लेखौँ लेखौँ, म 1 घन्टाभन्दा पनि बढी भइसक्यो म तपाईँहरूको लागि भनेर अब कहाँदेखि आएर म यहाँ चिच्याइरहेको छु। आउनुहोस् त, हेरौँ त, कमेन्ट हेरौँ त, कस्तो लागिरहेछ तपाईँहरूलाई? तपाईँहरूलाई राम्रो लागेन जस्तो छ हो, कमेन्टै गर्नु भएन, राम्रो लागेन जस्तो छ। के भयो? राम्रो लागेको छैन भनेर सेन्से मलाई त तपाईँले पढाएको बुझिनँ मैले भनिदिनुहोस् त। सेन्से मैले तपाईँले पढाएको बुझ्दै बुझिनँ, भएन यो मैले केही नै बुझिनँ भन्नुहोस्। ठिक छ, ठिकै लागेको छ, ठिक ठिकै छ, बुझेँ भन्नुहोस्, के छ प्रतिक्रिया दिनुहोस् न। अनि बल्ल पो मलाई कराउन मजा आउँछ त। म कराइरहेको छु, म बुझाउन खोजिरहेको छु, सकेसम्म मैले बुझाउन खोजिरहेको छु है, कुराहरू नै यही हुन्, बुझाउन खोजिरहेको छु। बुझ्नु भएको छ कि छैन मुख्य कुरा त्यो पनि इम्पोर्टेन्ट हुन्छ। बुझेकै छैन भन्दाखेरि म कराएर मात्रै काम भएन। क्लास हामी चाँडै नै सुरु गर्छौँ ल। हामी खास आजबाट सुरु गर्ने भनेको थियौँ हामीले, अलिकति सानोतिनो हाम्रो स्टुडियोको अलिकति हाम्रो आफ्नै समस्याले गर्दाखेरि थोरै ढिला भएको छ। तत्कालै सुरु हुन्छ क्लास। अब आज आइतबार सोम जस यो हप्ताभित्रमा है, 2-3 दिन सायद भोलि अथवा पर्सिबाट नै क्लास सुरु हुन्छ। जो जसले एक दिन पढ्न चाहनुहुन्छ भने तत्कालै आफ्नो नामहरू टिपाइहाल्नु होला है।
म इन्ट्रेस्टेड छु, म इच्छुक छु भनेर भन्नु होला त हामीलाई तपाईँहरूलाई हाम्रो एम्बिसन गुरुबाट नै सम्पर्क गर्नुहुन्छ, अथवा तपाईँहरूले आफ्नो नम्बर छोड्नु होला, अथवा तपाईँहरूले हाम्रो एम्बिसन गुरुमा बुझ्न पनि सक्नुहुन्छ। ए फेसबुकमा अहिले भर्खरै कमेन्ट छोड्नुभयो भने तपाईँहरूलाई कल आउन सक्छ। म इन्ट्रेस्टेड छु सेन्से भनेर भन्नुभयो भने नि तपाईँहरूलाई हामी आफै नै सम्पर्क गर्नेछौँ है। कस्तो लागिरहेछ? राम्रो लागिरहेछ? साँच्चीकै राम्रो लागेछ कि होइन? यो सेन्सेलाई एकछिन गफ हानिदिउँ भनेर भन्नुभएको त होइन नि है? साँच्चीकै राम्रो लागेछ सबैजना? साँच्चीकै हो मिनासान हो नि त नि, म वकाते मस्क बुझिरहनु भएको छ मैले पढाएको? यो त लेसन 1 त यस्तो धेरै भास्ट पनि छैन, अलिक पछाडि गएपछि एकदम भास्ट लेसन पनि छन् है। हामी N4मा नबुझेको कुराहरू अलिक गाह्रो लेसन पनि छन्, त त्यति गाह्रो पनि छैन। म छु, म भएपछि तपाईँहरूलाई खास साथ म अहिले पढाएँ भने यो त्यस्तो किताब खासै गाह्रो हुँदैन है, त्यस्तो गाह्रो हुँदैन। कन्ट्याक्ट नम्बर हाम्रो एम्बिसन गुरुमा 01597 म लेखिदिन्छु। हेर्नुहोस् यसमा 015970295 हाम्रो एम्बिसन गुरुको कार्यालयको फोन नम्बर रहेको छ, यसमा कन्ट्याक्ट गर्नुहोला। ठकुरीजी, नाचा युवा ठकुरीजी, 3000 तिरे स्टडी गरेको कोर्स कस्तो हुन्छ चाहिँ? होइन, तपाईँहरूलाई हाम्रो यहाँको यो रेट एकदमै एकदमै न्यूनतम रेट हो है यो। 3000मा इरुदरीको म आफैले ठाउँको नामहरू नभनौँ होला, मैले पहिला म आफैले पढाएको ठाउँहरूमा मैले 15,000 20,000 लिन्थेँ मैले यो कोर्सको है, स्टुडेन्टलाई लाग्ने चार्ज भनेको है मैले। हामीले 15,000मा पढाएको कोर्स हो यो A2 को कोर्स। A1 र A2 दुइटै मिक्स हुन्थ्यो, तर A1 भन्दा हाम्रो A2 specially इक्जाममा फोकस A2बाट आउँछ क्वेसनहरू है। खासमा मैले 20 दिन 25 दिनमा पनि भ्याउन सक्छु, तर मैले हुन्छ नि एकदम झन् एकदम डिटेलमा बुझाएर पढाउँ भनेर 45 डेज 45 दिनको कम्बो राखिएको छ। 45 दिनमा त यो इरुदरीलाई त हामीले त दायाँ बायाँ तल माथि चारतिरबाट के भन्छ निचोरेर खान सकिन्छ, त्यतिसम्म भइन्छ 45 दिनमा। ढुक्क भएर आउनुहोस् ल। 50 लेसनसम्म पढ्नु भएको छ भने, 50 लेसनसम्म राम्रोसँग बुझ्नु भएको छ भने त तपाईँले यो तरी पढ्नुभयो भने त जेएफटी पनि पास हुनुहुन्छ, जेएलपिटी पनि पास भइन्छ है। हामी N4को क्लास तत्कालै सुरु गर्दैछौँ। हजुर, हामी सायद भोलि अथवा पर्सिबाट नै जेएलपिटी अब आउने डिसेम्बरमा खोल्ने होइन, डिसेम्बरमा इक्जाम हुने है। अस्ति फर्महरू खोलेर सकिसकेको छ। डिसेम्बरमा हुन गइरहेको इक्जामको लागि, परीक्षाको लागि जेएलपिटी N4 को लागि तयारी कक्षाहरू पनि हामी भोलि अथवा पर्सिबाट सुरु गर्दैछौँ है। सबैजनाले एम्बिसन गुरुको एप डाउनलोड गर्नुहोला। हामीले पछि पढाइ हुने चाहिँ तपाईँहरूले पेमेन्ट गरेपछि हामीले पढ्ने चाहिँ यसरी फेसबुकमा होइन ल, हामीले फेसबुकमा लाइभ पढ्ने चाहिँ आज र भोलि अथवा एक दुई दिनसम्म हुन्छ, 2 दिन जति 3 दिनसम्म म्याक्सिमममा, धेरैमा हामी 3 दिन जति यसरी लाइभमा आउँछौँ। त्यसपछि चाहिँ हामी एपबाट पढ्छौँ है। एम्बिसन गुरुको एप सबैजनाले गुगल प्ले स्टोर अथवा एप्पल स्टोरबाट चाहिँ डाउनलोड गरेर राख्नु होला है। एम्बिसन गुरु भन्ने एउटा पेज छ, पेज होइन जहिले पेज भन्न आउँछ मेरो मुखबाट, एप है, एम्बिसन गुरु भन्ने एप छ, त्यसलाई इन्स्टल गर्नु होला, त्यहाँबाट पढ्ने हामी है। तपाईँको खान्जी छुट्टै यस्तो छ, खान्जी यसमै इन्क्लुड भएर आएको खान्जीहरू म आफै भनिदिइहाल्छु। खान्जीको क्लास मात्रै छैन है हामीसँग, खान्जीको क्लास छुट्टै लिन चाहनुहुन्छ भने हामीसँग यो एम्बिसनमा छ। हाम्रो एकजना राम्रो सेन्सेबाट पढाइ हुन्छ, उहाँ पनि जापान बसेर N2 clear भएको राम्रो सेन्से हुनुहुन्छ, उहाँबाट खान्जीको क्लास पनि हुन्छ है।
यो सँगसँगै खान्जी क्लास चाहिँ हुँदैन। मैले यसमा आएका खान्जीहरू सबै मिनिङ भन्ने चाहिँ कहिलेकाहीँ तपाईँहरूलाई क्रस चेक पनि गरेर हुन्छ। अलिअलि एक्स्ट्रा खान्जीहरू हुन्छ र यो इरोदोरीमा सबै लेसनमा अन्तिममा खान्जी दिएको हुन्छ। यो खान्जी चाहिँ यसमा युज भएका अन्त हामीले नपढेको खान्जी भनेर राखेको हुन्छ लिस्ट छ इम्पोर्टेन्ट खान्जीहरू, त्यसलाई चाहिँ म अलिकति फोकस गरिदिन्छु। छुट्टै खान्जी चाहिँ हुँदैन, एउटा लेसनमा त्यस्तै 8-10 वटा ती खान्जीहरू हुन्छ। हजुर, N4को फी 5000, तपाईँको 3.5 महिना कोर्स 5000 है। तपाईँहरूले बाहिर इन्स्टिट्युट गएर पढ्नुभयो भने 15-20 हजार जस्तो लाग्छ, अदरवाइज हाम्रोमा चाहिँ सस्तो छ है। 5K गोसेन दाकेस एन जना सुइमा चाहिँ गोसेन रुपिस 5000 रुपियाँ है गोसेन। N5 राम्रोसँग बुझेर पढ्नु भएको छ, एकदम मजाले। तपाईँलाई N5मा कहीँ पनि समस्या छैन भने चाहिँ तपाईँले आँटेर यो 45 डेज कोर्स पढ्नुहोस्, 100% पास भइन्छ, भएका छन् है। तर N5 बुझेको छैन भने चाहिँ मैले फेरि गाह्रो हुन्छ कि जस्तो लाग्छ भने चाहिँ मैले के भन्न सकिनँ। तपाईँले N5 राम्रोसँग बुझ्नु भएको छ भने आउनुहोस्, यो पनि सँगसँगै पढ्नुहोस् र घरमा अथवा पढ्दै कहीँ धाउँदै पढ्दै हुनुहुन्छ भने तपाईँले N5 पढेको स्टुडेन्टलाई जो N5 25 lesson complete हुनुहुन्छ नि उहाँहरूले यो पढ्नुहोस्। घरमा हामी 45 दिन लगाएर यो बुक पढ्छौँ है, 18 लेसन छ, 45 दिन लगाएर पढ्छौँ। तपाईँहरूले अलिकति 15-20 दिन हुन्छ नि ल, यसलाई हामी अनलाइनमा 1.5 घन्टा पढ्छौँ। तपाईँहरूले पछि घरमा पनि सर हेरेर बुझ्नलाई अर्को आधी घन्टा 1 घन्टा दिनुभयो भने पुग्छ। घरमा N4को पनि मिनिङहरू हेर्नुहोस्, तपाईँहरूलाई नआउने फर्महरू म यहाँ युज भएको ग्रामेटिकल फर्महरू म यहीँ भनिदिन्छु। तपाईँहरूलाई N4को कुरा त्यति गाह्रो छैन है। N5 बुझेको छ भने JFT चाहिँ पास भइन्छ। यो खान्जीको क्लासहरू, फिजिकल क्लासको प्राइसहरूको बारेमा छ नि, सुन्नुहोस् त, यहाँ दिएको नम्बरमा, यो नम्बरमा कन्ट्याक्ट गर्नु होला है। 0101 597 0295 है। मिनासान कोनो बाङ्गो हो खाइदिएको छ है। यसमा दिएको नम्बर 015970295, यो नम्बरमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। तपाईँहरूलाई चाहिने तपाईँहरूको जिज्ञासा सम्पूर्ण उहाँहरूले मेटाइदिनुहुन्छ है। निशान खड्काजी, फिजिकलको फी 3K, फिजिकलको फीको बारेमा मलाई अलिक राम्रोसँग थाहा भएन। एकचोटि तपाईँले चाहिँ यो नम्बरमा फोन गर्नुहोस् एकचोटि है, अथवा तपाईँलाई यो नम्बरमा कल गर्नुहोस्, तपाईँलाई सम्पूर्ण कुराहरू हाम्रो अफिसबाटै भनिदिनुहुन्छ है। कति कुन कोर्सको कति के भन्ने कुरा सबै भनिदिन्छ। मलाई चाहिँ यो हाम्रो A2को क्लास र म आफूले लिने क्लासको प्राइस चाहिँ थाहा छ मलाई, त्यो बाइकको प्राइस अलिक थाहा नभएको गरेर सीमा सेन नै हो नि त नि, मसियोका नै यसको त है। तपाईँहरूलाई यो JFT यो इरोदोरी चाहिँ है यसरी अनलाइनै पढे पनि तपाईँहरूलाई नबुझेसम्म एक थोपा पनि अगाडि बढ्दिनँ म। जब जो स्टुडेन्ट मसँग टच भइसकेको छ उसले नबुझेसम्म बरु म पढाउनै छोडिदिन्छु, बरु तपाईँहरूले बुझ्नु भएको छैन भन्नुभयो भने मैले जहाँ नि सुरुबाट पनि यस्तै यस्तै भन्छु। मैले पढाएको स्टुडेन्टले बुझ्दैन भने म त्यो काम गर्दिनँ। हेर्नुहोस्, मैले पढाएको स्टुडेन्टले नबुझ्ने भयो भने मैले पढाएको के अर्थ हुन्छ र? मैले किन पैसा लिने मैले? त्यो त ठगी जस्तो हुन्छ, त्यस्तो काम गरिँदैन। मैले पढाएको बुझाउँछु, तर बुझ्ने चाहना पनि हुनुपर्छ ल। फेरि बुझ्ने चाहना मैले बुझिनँ भनेर फेरि मलाई जिस्काएर चाहिँ हुँदैन, त्यो थाहा हुन्छ स्टुडेन्टहरू थाहा हुन्छ त्यो कुराहरू। तपाईँहरूलाई म बुझाएरै पढाउँछु। हुन्छ, अन्य के जिज्ञासाहरू छन् भने कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस्, भट्टाभट कमेन्ट गर्नुहोस् त। म पनि तपाईँहरू कमेन्ट भट्टाभट हेर्न रेडी छु। कमेन्ट गर्नुहोस्, साथीभाइमा सेयर गर्नुहोस्, सेयर पनि गरौँ न, सेयर गरौँ न गाइजहरू है, सेयर गरौँ त। तपाईँलाई मैले पढाएको मन परेको छ भने सेयर पनि गरौँ, अरू साथीभाइहरूलाई पनि थाहा हुन्छ, ए नयाँ सेन्सेले आउनु भएको रहेछ, पढाउनु भएको रहेछ, राम्रै पढाउनुहुन्छ, हेरौँ न एक दुई दिन हेर्नुहोस्, ट्राई गर्नुहोस्, आज भोलि हेर्नुहोस्, ठिक लाग्छ भने अगाडि बढाउँ है। जेएफटीको हजुरले इन्स्ट्रक्सन कति हो? जेएफटीको 4000 4000 एन 4000 रुपी देश के दो でも今割引中なので3000円だけです。3000 रुपियाँだけです。4000 येन, 4000 रुपियाँ हो। तर अहिले हाम्रो यो दसैँ तिहारको अफर चलिरहेको भएर 4000बाट 25% डिस्काउन्ट भन्नुभएको छ। 25% डिस्काउन्टले गर्दा 3000। हजुर, 3000मा जेएफटी इरोदोरीको A2 सायद कमै ठाउँमा पाइन्छ होला है। कमै ठाउँमा पाइन्छ र पाइँदैन, पाइँदैन, बिल्कुलै पाइँदैन। पाइन्छ भने कहीँ पाइन्छ भनेर कमेन्ट गर्नुहोस् त। नोभेम्बर 15मा इक्जाम छ। हजुरले पढाउनु हो इरोदोरी फिजिकल? मैले पढाउने फिजिकलमा छैन हजुर। म अलि फिजिकलमा अलि समय अभावले गर्दा अहिले भ्याइरहेको छैन। अलि निकट भविष्यमा चाहिँ हेरौँ के हुन्छ। तर तत्काललाई चाहिँ मैले अनलाइनमा होला बेलुका 6 बजेबाट 7:30 बजीसम्म 1.5 घन्टा क्लास चाहिँ स्पेसल क्लास तपाईँहरूलाई मजाले बुझाएर अगाडि बढाउने तरिकाले 45 दिन, 18 लेसन 45 दिन। हजुर, एनएफ पास गर्नुहुन्छ नोभेम्बर 15 भने तपाईँसँग एक महिना समय छ है। एक महिना, नोभेम्बर 15 चाहिँ आज 12 हो, 12को 12 एक महिना हुन्छ, 3 दिन, 30 दिन 33 दिन छ। 33 दिन भनेको धेरै लामो समय हो। मिहिनेत गर्नुहोस्, 100% पास भइन्छ भनेको थियो भन्नु होला। मेरो यो रेकर्ड पनि भएर हुन्छ, हेर्नु होला, 100% पास हुनुहुन्छ। मिहिनेत गर्नुहोस्, अलिकति मैले भनेको कुरा नि मान्नुहोस्, फलो गर्नुहोस्, 100% पास हुनुहुन्छ। नोभेम्बर 15 हेरौँ है त। नोभेम्बर 15 हाम्रो के थियो, ठकुरी सान, नाच्छा युवा ठकुरी सान, 100% पास हुन्छ। मिहिनेत गर्नुहोस्। जेएलपिटीको लागि इरोदोरी बुक पढ्नुपर्छ हो? जेएलपिटीको लागि होइन, जेएलपिटीको लागि होइन, जेएलपिटीको लागि चाहिँ इरोदोरी खासै पढ्नु पर्दैन। 35 लेसन पुग्यो भन्नुहुन्छ सुरक्षाजीले। 35 लेसन, तपाईँ 35 लेसन 35 लेसनसम्म त साँच्चीकै तपाईँले बुझ्नु भएको छ भने आउनुहोस्, यो जेएफटी यो इरोदोरी पढ्नुहोस्, 100% पास हुनुहुन्छ। मैले 25 लेसन पढाएको स्टुडेन्टलाई पास गराएको छ। मैले पास गरा भन्दा नि अब स्टुडेन्टले भनेको कुरा मानेको भएर चाहिँ अब उसलाई खान्जी पनि आउँथ्यो, खान्जी पनि चाहिन्छ है फेरि है। 25 लेसन पढेको स्टुडेन्टले 26 लेसन नछोइकन पनि 235 आएको छ, थोरै पनि होइन ल, 235 नम्बर आएको छ। आफै विचार गर्नुहोस् होला। उमेश खत्रीजी A1 12 13 पढ्नुभयो भन्नुभयो। A1बाट त्यस्तो खासै इम्पोर्टेन्ट छैन। A1 पुरै 18 पढे पनि A1 भन्दा A2को नि लेसन 1 2 खासै 5 6 सम्म त्यस्तो इम्पोर्टेन्ट छैन ल। यो लगभग लगभग यो किताबको आधी भाग पुगेपछि अगाडिको लेसन एकदम सुपर डुपर इम्पोर्टेन्ट छ। क्वेसन नै म्याक्सिमम् त्यहीँबाट आइरहन्छ जहिले पनि भन्नाले लेसन 7 8बाट माथि, अझ विशेष गरेर भन्नुपर्दाखेरि लेसन 11बाट माथि एकदम इम्पोर्टेन्ट छ यो A2को। अब A1 यस्तो हो, तपाईँहरूले अब पहिले राम्रोसँग N4 नै बुझेर पढ्नु भएको छ भने त पास हुन खास गाह्रै छैन। हाम्रो नेपालमा स्टुडेन्टहरू कस्तो हुन्छ भने मैले देखेको अनुभव है, मैले यो नेपालमा आएर पढाउन थालेँ 2 वर्षको अनुभवमा हाम्रो नेपाली विद्यार्थीहरू कस्तो हुनुहुन्छ भने आफू तयारी भएकै छैन, एकचोटि दिएर हेरिदिउँ न त, दिएर हेरिदिउँ जे हुन्छ हुन्छ, 5000 फालिदिने आँखा चिम्ले $36 त्यही गरिरहेको छ म्याक्सिमम् टाइम मैले देखिरहेको छु। त्यस्तो गर्नु हुँदैन है, एकदम बुझेर पढ्नुपर्छ। बुझेछ भने पास नहुने चान्सै हुँदैन, 100% पास हुन्छ। र हामी नेपालीको म्याक्सिमम् देखेको, त्यही भएर हाम्रो नेपालबाट रिजल्ट थाहा छ तपाईँहरूलाई, 100% इक्जाम दिएकोमा जम्मा 26% छ हाम्रो नेपालीको रिजल्ट। के हो त्यो भनेको? 100मा 26 जना पास हुन्छ जम्मा, त्यो पनि रिजल्ट हो त। मतलब स्टुडेन्ट तयारी नै भएको छैन। म आफै कति देखेको छु, 12-15 लेसन पढ्दैछ, 25 लेसन पढ्दैछ, केही बुझेकै छैन, जिएफटी दिने अरे। किन फाल्नुहुन्छ पैसा? तयारी गर्नुहोस्, बरु 2 महिना बढी टाइम नगर्नुहोस्, 100% पास हुनुहोस् न। 51 52 सय 53 सय रुपियाँ किन फाल्ने फ्रीमा? त्यस्तो सस्तो छ र पैसा? आफैले कमाइने बाबुआमाकै भए पनि त्यो पैसा सस्तो भएको होइन। तयारी गर्नुहोस्, 1.5-2 महिना तयारी गर्नुहोस्, मजाले पास भइन्छ, ठुलो कुरै छैन। यो मनबाट म जापान जान्छु भन्ने एउटा ऊ चाहिँ हुनुपर्छ, एउटा भाइब्स हुनुपर्छ, एउटा मनबाट है, आफूले मनले अठोट्नुपर्छ। यतिकै अरूले एउटा कुरो भनौँ है, तपाईँलाई कसैले फ्यामिली कसै कसै कोही कोही हुनुहुन्छ कि बाबुआमाको दबाबमा कसै कसैको साथीभाइको लहै लहैमा गइदिउँ न त, पढिदिउँ न त भनेर पढिरहेको हुनुहुन्छ। त्यस्तो ताले चाहिँ हुँदैन। झुकेर पासै भए पनि जापानै गए पनि त्यो मान्छेको त्यस्तो राम्रो प्रगति चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई है। अलि राम्रो जापान छिरेर जापानमा साँच्चीकै राम्रै गर्छु भन्ने सोच हो भने चाहिँ भाषा बनाउनुहोस्। त्यसको लागि यसले भन्दा पनि ऊ यसले पढ्ने हो, यो लगाउनुपर्छ। यो तपाईँलाई मन लगाएपछि बल्ल दिमागले काम गर्छ। मन चाहिँ छैन, मन चाहिँ आज यार त्यसले टिकटकमा के हाल्यो होला, के हाल्यो त्यसले टिकटकमा, त्यसले के हाल्यो टिकटकमा, के हाल्यो अलि, अब यहाँ आएर पढ्नु परेछ, भिडियो बनाइरह होला, साथीहरू के गरेर होलान्, त्यस्तो सोचेर 5 घन्टा पढ्नुहोस्, केही पनि हुँदैन है। त्यही कुरा 5 मिनट अलिकति एकदम खुला दिमागले होइन, तपाईँ एकदम पढ्ने मुड बनाएर पढ्नुहोस् त बल्ल कुरा बुझिन्छ। त्यस्तो हुनुपर्छ है। नेक्स्टमा फर्म भर्ने हो भने 100% पास हुन्छ सुरक्षाजी। मेरो अक्टोबर 27मा इक्जाम छ। अक्टोबर 27मा त अलिकति मिहिनेत गर्नुपर्छ। अब कस्तो छ अब तत्कालै अब आज 12 तारिक भयो, 15 दिन छ। 15 दिन भनेको पनि धेरै लामो हो। म तपाईँहरूलाई एउटा सानो एउटा चिज लेखिदिएँ है। हेर्नु त, तपाईँले मोक टेस्ट गर्नु भइरहेछ, जसको इक्जाम नजिक आउँदैछ नि, मोक टेस्ट गर्नुपर्छ ल। मोक टेस्ट म्याक्सिमम् गर्नुपर्छ। मोक टेस्ट कतिले हेर्नुहोस् त, हाम्रो एम्बिसनमा हरेक शनिबार फ्रीमा कम्प्युटर बेस तपाईँले जुन इक्जाममा दिनुहुन्छ नि त्यस्तै तरिकाको मोक टेस्ट पनि छ फ्रीमै। र तपाईँहरूले पेमेन्ट गरेर पनि अथवा तपाईँहरूले हाम्रो एम्बिसन गुरुको पेजमा पनि कति दुई चारवटा फ्रीमा मोक टेस्टहरू छ, त्यो मोक टेस्ट पनि गर्नुहोस्। मोक टेस्ट मेरो फर्मुला नै मोक टेस्ट होला। तपाईँहरूलाई सेक्रेट भनिदिइहालेँ, दिनमा 15-20वटा मोक टेस्ट गरे गरे गर्नुहोस्, पास हुनुहुन्छ। मैले देखेको है, कोहीले चाहिँ मजाले पुरै कुरा बुझेको मान्छेलाई उसलाई जे गर नगर पास हुन्छ। बुझेको मान्छेलाई समस्या भएन, दिमाग टाठो तेज मान्छे जो हुन्छ नि, तेज मान्छे हुन्छ, एकचोटि भनेको कुरा दुईचोटि सुन्नै पर्दैन, त्यस्तो मान्छेलाई त उसले त बुझेरै पास गर्छ। कसै कसैको दिमाग अलिक बोधो पनि हुन्छ ल, जसलाई कि मानौ कि एउटा राम भन्ने मान्छेलाई भनेको कुरा उसले 2 मिनटमा बुझ्छ भने अर्को एउटा श्याम भन्ने मान्छे, इक्जाम्पल है कुरा, जस्ट उदाहरण हो, अर्को श्याम भन्नेलाई त्यही कुरा बुझ्नलाई पढाउने मान्छे सेम, टिचर एउटै, पढाएको कुरा एउटै, रामले कुरा बुझे 2 मिनटमा, श्यामले 20 मिनटमा पनि नबुझ्ने हुनसक्छ, उसले दिमाग लगाउँदा लगाउँदा नबुझ्ने हुनसक्छ कोही कोहीको है। त्यस्तो केसमा पनि उसले मिहिनेत गर्नु पर्यो, गरी पनि रहेको छ है, मिहिनेत गऱ्यो भने अवश्य पनि सफलता हात पारिन्छ। एउटा म तपाईँहरूलाई एउटा वेबसाइट भनिदिन्छु, यहाँबाट पनि क्वेसनहरू क्विजहरू बनाउनु मिल्छ ल। यो पहिला यस्तो थियो, क्विजिज भन्ने एउटा यो एप पनि छ, एपबाट भन्दा सिधै वेबसाइटबाट चलाउन सजिलो हुन्छ। क्विजिज भन्ने छ एउटा, यो क्विजिज चाहिँ अहिले चेन्ज भएर ओए ग्राउन्ड भन्ने भएको छ, जस्तो न ओए ग्राउन्ड भन्ने भएको छ। यो यसबाट गर्न मिल्छ, तर यो प्रायः कतिलाई चलाउन आउँदैन पनि होला, अलिक गाह्रै छ यो है। भित्र एकाउन्ट बनाएर क्वेसन बनाएर गर्नुपर्छ, कतिलाई आउँछ कि आउँदैन यो। यसबाट गर्न सकिन्छ। हामीले क्वेसन मोक टेस्ट गर्न चाह्यो भने कति भेटिन्छ भेटिन्छ क्वेसन गर्न चाह्यो भने, चाहनु चाहिँ पर्छ है। अनलाइन क्लास लिनु भने यस्तो तपाईँहरूले पेमेन्ट गरेर हाम्रो एम्बिसन गुरुको पेजबाट त्यहाँबाट फ्रीमा मोक टेस्ट पनि छ, किनेर गर्न मिल्ने पनि छ हजुर, त्यसबाट पनि गर्न सकिन्छ। तपाईँहरूलाई एउटा फेसबुकमा अथवा एप स्टोरमा गुगलमा एउटा JFT भन्ने पेज छुट्टै एउटा एप पनि छ, यहाँबाट पनि मोक टेस्ट किन्न पाइन्छ। はい、皆さん、何か質問とか何かありますか？もうそろそろ終わりの頃になりましたんですけど、बिस्तारै बिस्तारै अब हामी अन्तिम समयतिर आएका छौँ। यदि तपाईँहरूलाई केही जिज्ञासा छ भने भट्टाभट सोधिहाल्नुहोस् त। हामी ल म 5 मिनट जतिमा, 5 मिनटमा केही कमेन्ट छ भने भट्टाभट म कमेन्ट पढ्छु अब, भन्नुहोस् त। JFT exam कति कति मन्थमा हुन्छ सेन्से? यो हाम्रो इक्जाम लगभग लगभग 2-2 महिनाको हाराहारीमा हुन्छ, 2-2 महिनामा हुन्छ। नोभेम्बर 11लाई टार्गेट गरौँ सेन्से, हुन्छ। नोभेम्बर 11 भनेपछि अझै अलमोस्ट 1 मन्थ बाँकी छ, त्यसको लागि मजाले भ्याइन्छ।
म फर्म भरेको छैन, नेक्स्टमा भर्ने सोचेको छु। अलिक खान्जी राम्रोसँग आउँदैन, खान्जी आउँदैन। खान्जीको छ नि, खान्जीको बुकहरू लिएर मजाले हामीलाई खान्जी लेख्न जान्नु पर्दैन, अलिक गाह्रो गाह्रो खान्जीहरूलाई चाहिँ लेखियो भने त्यसलाई सम्झिन सजिलो हुन्छ। लगभग लगभग 450देखि 500को रेन्जमा खान्जी आउँछ भने जेएफटी पास भइन्छ। त्यस्तो गाह्रो खान्जी हुँदैन है, त्यस्तो धेरै हुँदैन। मिहिनेत गर्नुहोस्, सबै कुरा तपाईँहरूको मिहिनेतमा भर पर्ने है। पहिला मैले एकजना एउटा भाइ थियो, मैले लगभग 15 दिन जति लगाएर उसलाई 650 700 खान्जी लेखाइदिएँ। 3 दिनमा खान्जी पानी बनाएँ। त्यसरी मिहिनेत गरेँ भने त एक महिना लाग्छ, 10 दिनमै। त्यही तपाईँहरूले चाहनुभयो भने 10 दिनदेखि 15 दिनमा 500 खान्जी पानी बनाउन सकिन्छ। चाहन चाहिँ पर्छ फेरि है, टाइम दिनु पऱ्यो। दिनमा 10वटा खान्जी गर्नुहोस् त, 10-20वटा खान्जी गर्नुहोस् त दिनमा, 20 दशम 200। अलिअलि खान्जी त आउँछ होला, पक्कै आउँछ होला। नआउनु नआउने खान्जी, गाह्रो गाह्रो खान्जीलाई तयारी गरिहाल्नुहोस्, टाइम लाग्दैन। हजुर रोमाना, अनलाइनमा N4 class पनि तत्कालै सुरु हुँदैछ हाम्रो, सायद भोलि अथवा पर्सिबाट N4 है, मिन्नानो निहोङ्गोको सोक्यु नि है, त्यो मिन्नानो निहोङ्गोको त्यो बेसिक 2 भन्छ है, बेसिक 1 चाहिँ त्यो 25 लेसनमा भयो, सोक्यु नि भन्छ। यो खान्जी छ नि, यो छ यो सोक्यु नि भन्छ, सोक्यु नि भन्छ ल, सोक्यु नि भन्छ। बेसिक 2 N4को क्लास पनि हामी भोलि अथवा पर्सिबाट तयारी गर्दैछौँ। समय चाहिँ 7:30 बजेबाट यो क्लास सकिन्छ। आज अलिकति बढी गइरहेको छु म, 7:30 अथवा 8 बजे हुन सक्छ, देखि 1-1.5 घन्टा क्लास हुँदैछ। क्लास छिटो गराउँछ चाहिँ हुन्छ। निशान खड्कासी, निशान खड्कासान, खड्कासान दाइजु दैस म क्लास वा ताबुन आसित्ताका असात्य गुराई खरा म हाजिमारिमास। भोलि पर्सि, भोलि आस्ता गेचुबी असात्य खयबे ख सुई सुईका मोकुयोबी गुराई खरा हाजिमारिमास है। तत्काल तपाईँहरू आफ्नो नामहरू लेखाइहाल्नुहोस्। हामी सुइबी बुध अथवा बिहीबाट तत्काल क्लास सुरु गर्छौँ ल, लेसन 1बाटै जान्छौँ। कुन बुक्सबाट गर्ने सर? बुक इरोदोरीको A2 भन्छ ल, इरोदोरीको A2 भन्छ, इरोदोरी 2 को A2 भन्छ है। बुक पनि A1 र A2 भन्ने हुन्छ ल। फेरि त्यो फेरि अर्को तपाईँहरूको त्यो अर्कै बुक पऱ्यो भने त एकदम इजीवाला त्यो N5 भन्दा नि लो लेभलको बुक आउँछ एउटा त्यो बेसिकको, त्यो होइन। जेएफटी A2 को 2 को A2 भन्छ, A2 को 2 भन्ने बुक छ। जेएफटीको इक्जाम ए इरोदोरी मिन्नानो नियमको त हामीलाई चाहियो र मिनिङ चाहिँ लगभग लगभग सबै N4को मिनिङहरू पनि आउँछ भने बेस्ट हुन्छ। तपाईँहरूलाई मेन इक्जाममा आउने भनेको नै इरोदोरीको बुक, यही किताब हो मेन, इरोदोरी यही बुकबाट पढ्नुपर्ने है। लेसन 1 हो यो। जेएफटी नभनौँ, इरोदोरी भन्ने किताब पढ्नुपर्छ। इरोदोरी A2। Ambition गुरुमा जेएफटी सुरु भइरहेको छ। हजुर, एम्बिसन गुरुमा हाम्रो जेएफटीको तयारी फिजिकल क्लास पनि बिहानमा, भौतिक कक्षा पनि बिहानमा चलिरहेको छ र अनलाइन कक्षा म आफै तत्कालै सुरु गर्दैछु। भोलि अथवा पर्सिबाट हामी यो क्लास सुरु नै गर्छौँ। आज र भोलि अथवा पर्सि म्याक्सिमम् गइयो भने पर्सिसम्मलाई हामी यसरी यो फेसबुकमा पनि थोरै लाइभ गरेर गर्छौँ, त्यसपछि हामी एपबाट पढ्छौँ है। सबैजनाले कृपया एम्बिसन गुरु भन्ने एप्लिकेसनलाई चाहिँ इन्स्टल अथवा डाउनलोड गरिदिनु होला है। क्लास कति बजे सुरु गर्नुहुन्छ? क्लास हामी यो जेएफ इरोदोरीको यो क्लास चाहिँ 6 PM, sharp 6 PM, 6 बजेबाट 7:30 बजीसम्म 1 घन्टा 1.5 घन्टा क्लास हुन्छ, 1.5 आवर्सको है। हजुर, इरोदोरीको चाहिँ 6 बजीदेखि 7:30सम्म 1.5 आवर्सको। N4को पनि तत्कालै सुरु हुन्छ ल क्लास, हामी यो हप्ताबाटै सुरु गर्छौँ N4 पनि। N4 class चाहिँ 7:30देखि हजुर 9 बजीसम्म, 7:30देखि 8:30 9 नै हुन्छ हजुर।
सुरक्षा एकदम राम्रो क्वेसन गर्नुभयो। इरोदोरीको बुक सबै ठाउँमा ओभरअल एउटै हो, सेम नै हो बुक है, बुक सेम पढायो भने इभन कि तपाईँ जापान जानुहोस्, जापान, इन्डोनेसिया, भियतनाम, म्यानमार, हरेक कन्ट्रीमा ओनाजी देश है। होन वा जेम्बु ओनाजी नान देश है। हाम्रो N4 class, N4 को चाहिँ 7:30 बजेबाट, यो A2 को चाहिँ हामी 6 बजेबाट है, 6 बजेबाट हामी तत्कालै भोलि पर्सि हेरौँ, यो हप्ताभित्रबाटै सुरु हुन्छ, यो हप्ताबाट नै हामी तत्कालै सुरु गरिहालिन्छ। हजुर, यदि तपाईँहरू ल कतिजना हुनुहुन्छ नि होइन है, अब कोही कोही त भर्खर पढ्दै हुनुहुन्छ, जेएफटीको तयारी गर्दै सोचमा हुनुहुन्छ, कोही कोही सायद एक दुईचोटि म सिप्पाई सिता हितो म इरु खामो सिरेनाइन देश के दो इमास का है, कोही हुन्छ होला एक दुईचोटि त्यो है मिस भएर ब्याक भएको स्टुडेन्ट हुन सक्नुहुन्छ मेबी है, हुन्छ नै भनेर चाहिँ भन्न खोजेको होइन, जोसुकै हौँ है, भर्खर फ्रेसर हुनुहुन्छ अथवा कति अलिकति धेरै लामो समयदेखि पढिरहनु भएको छ, के छ अवस्था? यदि हामी जेएफटीको लागि तयारी गर्ने सोच छ भने आउनुहोस्, जोड्यौँ है। म लगभग लगभग विगत 8-10 वर्षदेखि जापानको बसाइ बसेर पनि आएको हुँ। सुरुमा विद्यार्थी स्टुडेन्ट भिसामा गएर केही वर्ष भाषा विद्यालयमा भाषा पढेर है, त्यसपछि जापानको विभिन्न कम्पनीहरूमा काम गरेर टोकियोको नजिकैको गुम्बा, तोचिकी हुँदै ओसाका है, 3-4वटा जिल्लामा मजाले बसेर पनि घुमेर जापानको रहनसहन है। यो किताबमा हामीले पढ्नुपर्ने भनेको जापानको बारेमा म्याक्सिमम हो। जापानमै बसेर आएको मान्छेसँग पढ्नुभयो भने अझै बेस्ट होला है। यो पनि एउटा प्लस पोइन्ट हो तपाईँहरूको लागि, साँच्चीकै हो है। नेम कता टिपाउने भन्नुभयो भने नाम हजुर यो नम्बर यो भएन कि हाम्रो एम्बिसन गुरुमा फोन गरेर भन्दा पनि हुन्छ, अथवा तपाईँको हजुरले सायद हजुर इच्छुक हुनुहुन्छ जस्तो लागिरहेछ अघिदेखि, हजुरलाई सायद हाम्रो अफिसबाट पनि कल ब्याक सायद गर्नुहुन्छ होला, तपाईँ नआत्तिनुहोस् निशानजी। एकोमोडेसन क्लास चाहिँ खास त्यस्तो डिमान्ड आएको छैन बरु है। यो हामी यो इरोदोरी क्लास गर्छौँ, N4 पनि गर्छौँ, त्यसपछि म आफै पर्सनली रूपमा म नर्सिङ केयर गिभर र फुड सर्भिसको क्लास पनि म आफै गराउँछु। अलि समयको व्यस्तताले गर्दा अलिक भ्याइरहेको छैन सायद। यदि विद्यार्थी भाइ बहिनीहरूलाई चाहिएको खण्डमा फुड सर्भिस अथवा दुइटैको क्लासहरू पनि अनलाइन गर्ने व्यवस्था मिलाउन सकिन्छ अलिक पछि मिलाएर है, निकट भविष्य चाँडै नै। विनोद अन्जु के विनोद सान जेएफटी इक्जाम मलाई एन्याउ दिनु छ है, इक्जाम धेरैलाई दिनु छ, इक्जाम दिनु होइन कि पास गर्नु छ भन्नु पर्यो। इक्जाम दिन त तपाईँले 51 5236 डलर युज गरेर फर्म भर्नु दिन पाइन्छ, इक्जाम दिने ठुलो कुरो होइन कि एनी how exam pass गर्नु छ मलाई भन्नुहोस् है, यो शब्द चाहियो, शब्दले फरक पार्छ कुराहरू। एकदम राम्रो क्वेसन गर्नुभयो ठकुरी सान है। सिबिटी टेस्ट दिएपछि है, सिबिटी टेस्ट दिएपछि हजुर फिडब्याक दिने 300 हजुर है। हाम्रोमा है हरेक हप्ता तपाईँहरूलाई हरेक हप्ता फ्रीमै कम्प्युटरबाट सिबिटी कम्प्युटर बेसबाटै टेस्ट पनि दिन पाइन्छ, मोक टेस्ट जुन चाहिँ तपाईँहरूले हुन्छ नि, हामीले फर्म भरेपछि जेएफटीको फर्म भरेपछि इक्जाम दिन हलमा कसरी जान्छौँ हामी, त्यति बेला कसरी दिन्छ इक्जाम, हो सेम मोडलमा हाम्रो यहाँ फ्रीमा हरेक शनिबार सायद बिहान 9 बजे जस्तो लागेको छ, बिहान 9 बजेबाट फ्रीमा मोक टेस्ट पनि हुन्छ। त त्यसको लागि चाहिँ सिट सीमित भएकोले अलिक चाँडै नै सम्पर्क गर्नुपर्ने हुन्छ तपाईँहरूले है, नाम टिपाउनु पर्ने हुन्छ। र हाम्रो यहाँको स्टुडेन्ट हुनुभयो भने त त्यसमा पनि त्यति गाह्रो पनि पर्दैन है, त्यसको लागि नाम टिपाउनु पर्ने हुन्छ है। तपाईँहरूलाई सिबिटी अनलाइनबाट पनि हुन्छ है, कम्प्युटर बेसको त्यो तपाईँले मोक टेस्ट दिनु भन्नु भने त्यो अनलाइन पनि गर्न मिल्छ है। तपाईँहरूले क्लास पनि पढ्न पाउने, मोक टेस्ट पनि गर्न पाउने है। यदि हामीसँग पढ्नुभयो, यदि हुन्छ नि हामीले 45 दिन पढ्दाखेरि कहिले कहिले इम्पोर्टेन्ट लेसन थियो अरे ल, अघि पनि मैले भने 11 लेसनदेखि माथि झन् एकदमै सुपर इम्पोर्टेन्ट छ। यो टु किताब नै इम्पोर्टेन्ट छ, त्यही माथि विशेष गरी 11 लेसनबाट माथि एकदम इम्पोर्टेन्ट छ है। कहिलेकाहीँ तपाईँ झुक्किएर बत्ती गयो, कहिलेकाहीँ मोबाइलमा चार्ज गर्न बिर्स्यो अरे, अथवा तपाईँ कहिलेकाहीँ कहीँबाट कहीँ जाने क्रममा, कहीँबाट गएर आउने फर्किने क्रममा घरमा आउन ढिला भयो अरे है, हरेक हुनसक्छ। त्यस्तो बेलामा पनि तपाईँहरूलाई मैले पढाएको रेकर्डेड भिडियो पनि पाउनुहुन्छ, प्राप्त गर्नुहुन्छ तपाईँहरूले, जुन तपाईँहरूसँग भएपछि त होइन। मानौ कि आज क्लास तपाईँको मिस भयो अरे, तपाईँले आज क्लास लिन पाउनु भएन है, सकेसम्म क्लास छोड्नु हुँदैन, क्लास लिन भ्याउनु भएन भने पनि तपाईँले त्यो पछि हेर्न पाउनुहुन्छ। सकेसम्म क्लास नछोडौँ, किनभने अलिअलि पेमेन्ट गरेर है पढ्ने भनेर अगाडि बढिसकेपछि क्लास छोड्नुहुन्न है। छोड्नु भयो भने तपाईँले पछि रेकर्डेड भिडियोबाट पढ्नु त पढ्नुहुन्छ, तर सोध्नु त पाउनु हुँदैन नि त। सोध्नको लागि चाहिँ क्लासमा बस्नुपर्छ है त। निशान खड्का मिल्छ मिल्छ, हजुरले मेरो क्लास लिएर यहाँ फिजिकलमा यो सिबिटीमा इक्जाम मोक टेस्ट दिन मिल्छ, मजाले मिल्छ, यसको लागि चिन्ता नलिनु होला, मिल्छ हजुर। मैले 3000 पे गरिसकेँ सर, आज दिएर आएको हो र, ठिक छ ल, हुन्छ। तपाईँ अब हुन्छ राम्रोसँग पढौँ, अगाडि सँगै मिलेर जाउँ। तपाईँहरूलाई है मैले पढाएको बेलामा है, मैले पढाएको बेलामा एउटा पनि कुरा बुझ्नु भएन है। मलाई हुन्छ नि त्यो सकिसक्यो, म यो पढाएर यो गएँ यहाँ पुगेँ रे, यति बेला यहाँ कुरा सोध्ने होइन। यहाँ बोल्दा बोल्दा म सँगसँगै सबैले एउटा कुरा याद राखौँ ल, तपाईँले फेस टु फेस मैले पढाउँदा पढाउँदा कुरा बुझ्नु भएन भने बुझ्नु हुँदैन। मैले भन्दा भन्दा कुरा नबुझेको मान्छेले घरमा गएर बुझ्छ कुरा, भोलि एक घन्टापछि कुरा बुझ्छ र सँगसँगै बुझ्नुपर्छ है। त्यसमा चाहिँ सबैले कस्तो हुन्छ भने त्यो क्लास लिइरहेको बेलामा एकदम राम्रोसँग ध्यान दिएर हेरेन भने तपाईँ त्यो कुरा बुझ्नु हुँदैन। एउटा इम्पोर्टेन्ट कुरा चलिरहेछ, तपाईँको दिमाग अन्त्य चलिरहेछ अरे, त्यस्तो भयो भने त्यो त गयो त, पछि बुझेर घरमा गएर बुझ्छु भनेर सकिँदैन। ठाउँको ठाउँ फेस टु फेस त्यति बेला सोध्ने नबुझेको खण्डमा है, ठिक छ। अझै केही जिज्ञासा छ भने भनौँ, कमेन्ट गरिहाल्नुहोस् त। हुन्छ सबैजना है त, ल सबैजनाले सबैजना नाम अझै कमेन्ट गर्दै गर्नुहोस् त, अलिकति लाइक सेयर पनि गरिदिनुहोस् न, सेयर गरिदिनुहोस् त है त। मिनासान फेरि एउटा सानो अर्को एउटा थप्न गएँ। हामीले यो इरुदोरी क्लास चाहिँ अब तत्काल रनिङ नै हुन्छ है, अब सायद अब भोलि पर्सिमा रनिङ भइहाल्छ। र साथसाथै भोलिबाट नै तपाईँलाई एउटा खुसीको खबर आएको छ ल, एउटा नयाँ खुसीको खबर छ। मैले अघि कसै एकजनाले सोध्नु भएको पनि थियो, N4 class है, N4 class भोलिबाट रनिङ हुँदैछ है त। भोलि बेलुका 7 बजीदेखि N4 class running हुँदैछ है। N4 पढ्न चाहनेहरूले पनि तत्कालै आफ्नो नाम टिपाउनु होला भन्दै ल आजलाई हामी यति नै भन्न गइरहेको छौँ। चा मिनासान चाने मता।